अध्यात्म हामीले भन्छौँ नि, फलानु व्यक्ति त आध्यात्मिक छ किनकि त्यसले टीका लाउँछ, फलानु व्यक्ति आध्यात्मिक छ किनकि त्यसले माला लाउँछ, फलानु व्यक्ति आध्यात्मिक छ किनकि मन्दिरमा जान्छ, फलानु व्यक्ति आध्यात्मिक छ किनकि त्यसले चौपारी बाटोघाटो चिनाउँछ। हामीले सामान्य भाषामा यसरी बुझ्ने गर्छौँ। अध्यात्म त्यतिमा मात्रै सीमित छैन। मन्दिरको पूजा गर्ने पुजारीमा मात्रै अध्यात्म सीमित छैन। पुराणको वाचन गर्ने वाचकमा मात्रै अध्यात्म सीमित छैन। बाटोघाटो चौपारी पानी प्याउमा मात्रै, त्यो समाजसेवामा मात्रै अध्यात्म सीमित छैन। त्यो अध्यात्म भनेको हाम्रो आत्माको चिन्तन हो। अध्यात्म भनेको आफूप्रति फर्कनका लागि प्रेरित गर्ने ऐना हो, सिसा हो, ऐना हो। हाम्रो रूप हेर्नु पर्यो भने हामीले सिसा हेर्नुपर्छ, दर्पण हेर्नुपर्छ। मेरो निधारमा टीका छ कि छैन, मेरो रूप कस्तो भएको छ भनेर हेर्नु पर्यो भने ऐनाको अगाडि गएर हामी उभियौँ भने मात्रै त्यो ऐनाले हाम्रो रूपमा भएको कुरा देखाउँछ। अब हामीले जगतलाई चिन्नका लागि भौतिक कुराहरूमा हामी प्रेरित भएर गइरहेका छौँ। आफूलाई चिन्नका लागि हामी अध्यात्मको सम्बन्ध वा अध्ययन गहिरो गर्नुपर्दछ। आफूलाई चिन्ने, आत्मालाई चिन्ने जुन शिक्षा हो, जुन दर्शन हो, त्यो नै अध्यात्म हो। हामीले आफूलाई चिन्न सकेनौँ भने अरूलाई चिन्न सक्दैनौँ। सानो उदाहरण लिनुहोस् त। शिर बहती पुष्पाणी गन्धम जानाति नासिका। यहाँ शिरमा फुल सिउरेर हिँड्नुभयो हजुरहरूले भने, हजुर हामीले शिरमा फुल सिउरेर हिँड्यौँ भने त्यो शिरमा लगाएको फुलको गन्ध कस्तो छ भनेर सोध्न पर्यो भने कस कहाँ जानुपर्छ भन्नुहोस् त? नाकलाई सोध्नुपर्छ। शिरमा लगाएको फुलको गन्ध यो शिरले किन नजानेको होला है? नाकलाई सोध्नुपर्छ। अब नाकमा लगाएको फुली वा बुलाकी कस्तो छ भनेर सोध्न पर्यो भने, राम्रो नराम्रो कस्तो छ भन्न पर्यो भने यसलाई पत्तै छैन, फेरि यसलाई सोध्न पर्छ। यही नजिकै छ नि, हैन? आफैसँग भएको कुरा यो नाकले जान्दैन, आँखालाई सोध्न पर्छ। शिरमा लगाएको फुलको कस्तो छ सुगन्ध भन्यो भने नाकलाई सोध्नुपर्छ। अब यहीँ रहेको आँखा छ, एक अमल माथि निधारमा टीका छ कि छैन भनेर सोध्न पर्यो भने फेरि दर्पण चाहिन्छ। यहीँको आँखाले 1 इन्ची 2 इन्ची माथिको कुरा त देख्न सक्दैन भने अब यो आँखाले संसार कसरी देख्छ भनेर विश्वास गर्नु? भन्नुहोस् त एकपटक, अलि शान्त भएर कुरा बुझौँ त। यो आँखाले, यो चर्म चक्षु हो, यानि कि यो छालाबाट हाम्रो पञ्चमहाभूतबाट निर्मित भएको यो चर्मचक्षुले यहीँको आँखाले यहीँ माथि देख्दैन, यहीँको आँखाले यहीँ तल देख्दैन, दर्पणको सहारा नलिँदासम्म केही पत्तो पाउँदैन। यो आँखाले कतिखेरसम्म देख्छ? जतिखेरसम्म परमात्माको दृष्टि वा ज्योति हामीमा संयोजित हुन्छ। परमात्माको ज्योति संयोजित नहुने बेलामा यो आँखाले देख्दैन। यदि आँखाले देख्ने हो भने राति लाइट अफ गरेपछि कोठाभित्र देखे हुन्थ्यो नि। अन्धकारमा राति भएको बेलामा किन बिजुली बाल्नु पर्थ्यो र आँखाले नै देख्ने हो भने त? अहिले देखेको आँखाले राति पनि देख्ने हो भने किन त्यहाँ बिजुली चाहिन्थ्यो र? किन बल्ब चाहिन्थ्यो? बोल्नु पर्दैन थियो, त्यहाँ चिम चाहिँदैन थियो। आँखाले मात्रै देख्दैन, आँखाले देख्छ। कतिखेर देख्छ? जतिखेर भगवान परमात्माको कृपा दृष्टि वा प्रभुको ज्योतिर्मय शक्ति हामीमा विदित हुन्छ, हामीमा जब त्यो सम्बन्धित बन्छ, जोडिन्छ, संयोजित हुन्छ, समयोग बन्छ, त्यही बेलामा बल्ल हाम्रा इन्द्रियले काम गर्ने हो। नत्र हाम्रा इन्द्रिय केवल यो मेसिनरी हो क्या। हेर्नुहोस्, मेसिनरी भनेको गाडी घोडा सबै छ नि, तिनीहरूमा डिजल पेट्रोल वा इलेक्ट्रिक वा ब्याट्री चार्जिङ त्यो सबै कुरा मिल्यो भने मात्रै हिँड्ने हो नि त। नत्र हाम्रा घर गाडी छ भनेर पेट्रोल डिजल चाहिँ त्यो नराखिकन त हिँड्दैन, चार्ज नगरी त हिँड्दैन। त्यो सारा कुराको चार्जिङ गरिदिनेवाला कसले हो त भन्दा परमात्माले हो। त्यो चार्जसँग कनेक्सन हुने भनेका हाम्रा इन्द्रियहरू हुन्, हाम्रो शरीर हो। श्रीमद् भागवतको चतुर्थ स्कन्धमा ध्रुवजीले भगवान परमात्माको स्तुति गर्दा भन्नुभएको छ। बालक ध्रुव मात्र 5 वर्षको उमेरमा जंगलमा गएका थिए।
ध्रुव चरित्रको बारे थोरै जोडिहालौँ। आज त्यसैबाट म टीकाको कुरा जोड्नेछु। देवी अभियानजीकै कथालाई निरन्तरता दिँदै म अगाडि बढ्नेछु। त उत्तनपाद नाम गरेका राजा हुनुहुन्थ्यो। उत्तनपाद नाम गरेका राजाका दुईटी रानी थिए। जेठी रानीको नाम थियो सुनीति, कान्छी रानीको नाम थियो सुरुचि। जेठी रानी सुनीति भनेको यानि कि नीतिसँग ढङ्गबाट कार्य गर्ने भएर उनलाई सुनीति भनिन्थ्यो। कान्छी रानी सुरुचि भनेको आफ्नो जे विचार हुन्छ, जे आफूलाई मन लाग्छ, आफ्नो इच्छा अनुसार काम गर्ने भएर सुरुचि अरे के, आफ्नो रुचि अनुसार काम गर्ने सुरुचि, नीति नियम विधान अनुसार संविधान अनुसार चल्ने भनेको सुनीति। हामी सुरुचि हुने कि सुनीति हुने भन्नुहोस् त आमा बुबा? सुनीति हुने, जेठी हुनु पर्यो है। हामी कान्छी हुने होइन, हामी जेठी हुने हो। किनकि हाम्रो धर्म नै जेठो धर्म हो नि त। हाम्रो वैदिक सनातन धर्म भनेकै पूर्ण जेठो धर्म हो। अरू संसारका कुनै पनि सम्प्रदायमा कुनै पनि आगमन भएका ती धर्महरूमा जसले चाहिँ उदार चरिता नाम तो वसुधैव कुटुम्बकम भन्न सक्दैनन्। हामीले त यो विश्व ब्रह्माण्ड संसार एक घर हो, यो संसारभरि रहेका सबै प्राणीहरू हाम्रा चाहिँ दाजुभाइ इष्टमित्र बन्धु वर्गादि हुन् भन्ने त्यो उदार चरित्र लिएको यो वैदिक सनातन धर्म जेठो। त्यसैले यो नीतिसङ्गत छ, यो विधान सम्मत छ, यसले वैदिकतालाई अङ्गीकार गरेको छ, यो सभ्यताको जननी हो, यसले सम्पूर्ण चर अचर जगतको कल्याण गर्दछ, कल्याणदायी धर्म हो। यसका प्रतिपादन स्वयं शिव हुनुहुन्छ। त्यसैले त हामीले शिव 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 कल्याणका देवता भनेर भन्ने गर्दछौँ। त हामी सुनीति हुने हो, सुरुचि हुने होइन। इच्छा लायो भनेर काम गर्ने होइन। इच्छा लायो लायो भनेर काम गरियो भने जीवनमा असफल भइन्छ। इच्छा लाग्यो भनेर काम नगर्नु, त्यो मन बडो कप्टी छ। कुरा बुझौँ है, मन बडा कप्टी छ। यो मनले जे राम्रा कुरामा पनि इच्छा लाग्छ, नराम्रा कुरामा पनि इच्छा लाग्छ। नराम्रा कुरामा इच्छा लाग्यो भनेर प्रेरित हुने होइन। मनले यदि कुनै कुरा विचार गर्यो, इच्छा गर्यो, प्रकट गर्यो भने बुद्धिसँग गएर सोध्नुपर्छ। मन सस्तु परा बुद्धि, मनभन्दा पर बुद्धि छ। त्यो बुद्धिलाई सोधेर मेरो मनले यसो भन्दैछ, खान भन्दैछ, जान भन्दैछ, हिँड्न भन्दैछ, बस्न भन्दैछ, सारा कुरा यो मनले भनेका कुराहरूका वृत्तिहरूलाई बुद्धिसँग नसोधिकन काम गर्न हुँदैन, किनकि मन धेरै चञ्चल छ। इच्छा लाग्यो भनेर सबै कुरा नगर्नु, इच्छा लाग्यो भनेर सबै कार्य सम्पादन गर्न हुँदैन। त सुनीति भनेको जेठी रानी बडा नीतिसँग ढङ्गबाट चल्थिन्। कान्छी रानी सुरुचि मैया आफ्नो विचार जे आउँछ त्यही कार्य गर्दथिन्। राजा जब उत्तनपाद नाम गरेका राजाले कान्छी रानीलाई बडो प्रेम गर्नुहुन्थ्यो। जेठी रानीप्रति राजाको त्यति जब आवागमन थिएन। जेठी रानी सुनीति मैयालाई राजाले रुचाउनुहुन्थेन, दरबारमा पनि धेरैले रुचाउँदैनथे। किन रुचाउँदैनथे भने सुरुचि मैयालाई राजाले रुचाउनुको कारण थियो, सुरुचिले आफ्नो विचार अनुसार, आफ्नो कर्म अनुसार वा आफूले जब जे चितायो, जे गर्न खोज्यो त्यही कार्य सम्पादन गर्थिन्। उनी नाटकीय कलाबाट अग्रणी भूमिका खेल्थिन्। तर सुनीतिले नीतिलाई उल्लङ्घन कहिले गर्थिनन्? समाजमा नीतिसँग ढङ्गबाट हिँड्ने मान्छे जहिले पनि अल्पमतमा पर्छ। यो कुरा बुझिराख्नुहोस्। समाजमा नीतिसँग ढङ्गबाट अगाडि बढ्नेवाला व्यक्ति जहिले पनि अल्पमतमा पर्छ। जसले नाटकीय रोल गर्छ त्यो अगाडि बढिहाल्छ। अहिले समाजमा त्यस्तै छ कि छैन? नौटङ्की गर्ने भन्ने हुन्थ्यो कि अघि अघि हामीहरूका गाउँतिर एउटा नौटङ्की भन्ने नाटक लिएर जान्थे कि, जसले नौटङ्की गर्यो, जसले वास्तविक तत्त्वको गहिराईमा पुगेको छैन, जसले जब आधारलाई बुझेको छैन, जसले जरा बुझेको छैन, जसले बाहिर बाहिर नौटङ्की ढाँटेर हुन्छ कि अब चाहिँ गाएर हुन्छ कि अथवा अर्कै बोलेर हुन्छ कि अथवा कसैको मन छुने कुरा गरिदिएर हुन्छ कि, जसले नाटकीय कुरा गरेको छ त्यसको पछाडि चाहिँ समाज जमात छ, जसले वास्तविक कुरा गरेको छ त्यसको पछि जमात छैन। जुनसुकै सेक्टरमा पनि, चाहे उद्योग, चाहे व्यवसाय, चाहे धन्दा, चाहे राजनीति, चाहे धर्म, जहाँसुकै हामीले हेरौँ, नाटकीय प्रवृत्तिमा धेरै मान्छे लालायित छ। त सुनीति मैया नीति छोड्नुहुन्थेन, त्यसैले राजाले रुचाउनुहुन्थेन। सुरुचिले आफ्नो समय अनुकूलता, व्यवहार, देशकाल, परिस्थिति बुझेर कुरा गरिदिनुहुन्थ्यो, त्यसैले उनको पछाडि राजा हुनुहुन्थ्यो। सुनीति मैयालाई घरभन्दा बाहिर एउटा सामान्य कुटिया बनाएर राखिदिनु भएको। सामान्य कुटियामा गएर सुनीति मैया बस्नुभएको थियो। उनका 5 वर्षको छोरा बालक नाम जब ध्रुव, जेठी रानीबाट जन्मिएको बालक ध्रुव। सुनीति मैया अनि गएर कान्छी सुरुचि, सुरुचि मैयाको पासमा धेरै अभिमान पनि थियो। उनैबाट जन्मिएको उत्तम कुमार, उत्तम कुमार नाम गरेको बाबु बडो झगडालु स्वभावका थिए। जेठी रानी सुनीति मैयाबाट जन्मेको ध्रुव नाम गरेको बाबु बडा ज्ञानी हुनुहुन्थ्यो। आमालाई बाबाले जब हेला गरेको, दरबारभन्दा बाहिरपट्टि ल्याएर एउटा सामान्य कुटिया बनाइदिएको, त्यही कुटियामा बसेको ध्रुव नाम गरेका बाबु हुर्कँदै बढ्दै बढ्दै जानुभएको थियो। 5 वर्षको हुनुहुन्थ्यो। आफ्नो बाबाले हेला गरेको, आफ्नो आमालाई छुट्टै कुटी बनाएर राखिदिएको भन्ने कुरामा ज्ञान थिएन। एक दिन खेल्दै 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 5 वर्षको बच्चा ध्रुव नाम गरेको बाबु सौतानी आमा अनि गएर आफ्नो जब पिताजी उत्तनपाद नाम गरेको राजा भएको दरबारमा गद्दीमा बसिरहेका राजाको पासमा खेल्दै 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 जानुभएछ। जानेर होइन नजानी नजानी जाँदा राजाको काखमा बस्नुभयो। सौतानी आमाको जब चाहिँ नजर पर्यो, मेरो छोरा उत्तम कुमार नाम गरेका बाबु बस्नेवाला काखमा, पिताजीको काखमा गएर, हे ध्रुव तिमी किन बस्यौ? तिमी यहाँ बस्न लायक छैनौ बाबु। तिमी पिताजीको काखमा बस्ने यदि इच्छा प्रकट गर्छौ भने यो जन्मलाई त्यागेर अर्को जन्ममा भगवान नारायण वासुदेवको भजन कीर्तन मननबाट यो जीवन त्याग गर, अर्को जन्ममा मेरो गर्भमा आएर बास लिय। मेरो गर्भमा बास लिएर जन्म्यौ भने मात्रै पिताजीको काखमा बस्न पाउला, नत्र तिमी बस्न पाउने छैनौ भनिकन सौतानी आमाले कटु वचन लगाउनु भयो, कानमा समाउनु भयो, प्रोलुङ्गा भुइँमा गुल्टाइदिनु भयो। एक लट्ठी खाएर भागेको सर्प जस्तै गरेर 5 वर्षको बच्चा रोयो, छाती पिट्दै पिट्दै रुँदै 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 आमा भएका ठाउँमा पुग्यो। मेरो आमा भनिकन बारम्बार रोयो। बालक ध्रुव तिमीलाई के भयो भनिकन आमा भन्न लाग्नुभयो। त्यसै समयमा बालक ध्रुवले भन्छ, मेरो आमा यो संसारमा मलाई बस्न पटक्कै मन भएन, माताजी मलाई घरबाट बिदा दिनुहोस्, म भगवानको शरणमा जान्छु। आज 5 वर्षको बच्चा जानेर होइन नजानिकन गएर जब यतापट्टिमा पिताको काखमा बस्न के पुगेको थिएँ, सौतानी आमाका वचन रूपी बाणले मेरो कलेजो छिया छिया हुने गरी बोल्नुभयो, मलाई घरमा बस्न मन भएन मेरो आमा। जसले आफ्नो पिताजीको काखमा गएर बसेको बेलामा सौतानी आमाको यत्रो जब दण्ड मैले सुन्नुपर्छ भने म यहाँबाट जान्छु, म मर्छु, मलाई घरबाट बिदा दिनुहोस् भनिकन छोरो रुन लाग्यो। आमापट्टि फर्केर बाबु रुन लाग्यो, बाबुपट्टि फर्केर आमा रुन लाग्नुभयो। धोरो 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 रुँदा सन्ध्याकाल लाग्यो। आमा र छोरा दुइटैको रुवाई जब बढ्दै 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 गएको छ, सन्ध्या लाग्यो, घरमा बत्ती जलाइएन, भोक तिर्खा प्यास पनि कसैलाई रहेन। आमा पनि रुनुभयो, छोरा पनि रुँदा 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 मध्यरात्रिको समय भयो। आमालाई साष्टाङ्ग प्रणाम गर्नुभयो। बालक ध्रुवले साष्टाङ्ग प्रणाम गरेर भन्नुहुन्छ, मेरो आमा जुन दिनमा तपाईँको आँखाबाट बगेका यी जब आँसुहरू पुसाउन सकुला, त्यही दिनमा भगवान परमात्माको ध्यान भजन मनन कीर्तन गरेर म घरमा फर्कुला। अहिले मलाई बिदा दिनुहोस् भनिकन आमाको दाहिने हात शिरमा राखेर बालक ध्रुव मध्यरात्रिको समयमा घोक्क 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 रुँदै आज घरबाट बाहिर निक्लनुभयो। भगवानको तपस्याका निमित्तमा 5 वर्षको बच्चा वचन रूपी बाणले, सौतानी आमाका वचन रूपी बाणले कलेजो छिया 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 पार्यो। आज रुँदै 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 जङ्गलको बाटो अगाडि बढ्नुभयो। देवर्षि नारदले बाटोमा भेट्नुभयो, बाबु तिमी को हौ भनिकन सोद्धा म स्वयम्भू नाम गरेका मनुको नाति, उत्तनपाद नाम गरेको राजाको जेठी रानी हेला गरे पट्टिबाट जन्मेको छोरा। बाबु यो 5 वर्षको उमेरमा कहाँ हिँड्यौ त भन्दा म जङ्गलमा हिँडेको, के का लागि भन्दा भगवान परमेश्वरलाई मैले प्राप्ति गर्न सकौँ। मेरो आमाले रात दिन रोएका ती आँखाबाट बगेका आँसु पुछाउन जुन दिनमा सकुला प्रभु, त्यही दिनका निमित्तमा घरमा फर्कने अठोट गरेर म जङ्गलमा हिँडे, मलाई मन्त्र दिनुहोस्, भगवान प्राप्त गर्न सक्ने मलाई मन्त्र दिनुहोस्। म अब जङ्गलमा हिँडे भनिकन नारद ऋषिसँग बाबुले भन्नुभयो। देवर्षि नारदले भन्नुहुन्छ, बाबु यत्रो 5 वर्षको सानो उमेर, जङ्गलमा गएर खेल्ने उमेर, जङ्गलमा बाघ भालु हात्ती गैँडाको भय हुन्छ बाबु, ठुला ठुला पहाडबाट जब लोट्न सकिन्छ बाबु, ठुला नदी नालामा पर्न सकिन्छ, तिमी फर्केर घरमा जाऊ। देवर्षि नारदका पाउमा बिन्ती गरेर आज बालक ध्रुवले भन्नुहुन्छ, मेरो भगवान घरबाट अठोट गरेर म हिँडेँ, अब यत्तिकै प्रभुको दर्शन नपाई म घरमा गएर कुनै औचित्य छैन। मेरो आमाले आधा पेट खाएर मलाई हुर्काउनु भएको छ, पटुकीमा खानेकुरा बाँधेर लिएर आएर मलाई सन्ध्यामा खुवाउनेवाला मेरो आमा बारम्बार रुनु भएको छ। म एउटा सज्जन छोरो भएर आमाको आँखाबाट बगेको आँसु पुछाउन सकिनँ भने मेरो जीवनको अर्थै रहेन। देवर्षि नारद मलाई ज्ञान दिनुहोस्, म अब अगाडि बढ्छु भनिकन अगाडि बढ्न लाग्नुभयो। नारद ऋषिको आँखाबाट पनि आँसु बर्स्यो।
5 वर्षको बच्चालाई कतिको जब चाहिँ मन छिया छिया भो, बाबु त्यसो भए यहाँबाट सरासर तिमी पूर्व दिशामा जाओ, त्यहाँ वृन्दावनको मधुवन भन्ने जग्गा छ, त्यही मधुवन नाम गरेको जग्गामा पिपलको वृक्षमा बसेर भगवान परमात्माको ध्यान गर। ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र प्रदान गर्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
सजिलो छ भने वास्ता गर्दैनौँ कि ओम नमः शिवाय भन्न मन लाग्दैन, ओम नमो भगवते वासुदेवाय भन्न मन लाग्दैन। गुरु कहाँ गयो भने अलि अप्ठ्यारो मन्त्र खोज्नु पर्यो नि हामीले, हैन? हाम्रो बानी त्यस्तो छ। सहजमा प्राप्त, सजिलरी वा साधारण रूपमा सहज ढङ्गले प्राप्ति गर्दैमा त्यो कुरा मूल्यहीन हुँदैन। सहज तरिकाले प्राप्ति गर्दैमा मूल्यहीन हुन्थ्यो भने हावा कतिको सजिलरी हजुर हामीले प्राप्त गरेका छौँ भनौँ त? अक्सिजन हावा हामीले कतिको सहज ढङ्गले प्राप्ति गरेका छौँ? अत्यन्त सजिलरी प्राप्ति गरेका छौँ नि। हावा गर्यो जतिखेर पनि हावा आइरहेछ नि त। यति सजिलरी लिएको हावा एक मिनट नाक मुख बन्द गरिदिनुहोस् त, त्यसपछि थाहा हुन्छ नि यसको महत्त्व कति छ भन्ने कुरा, हैन? जति सजिलरी प्राप्त गरियो, साधारण रूपले प्राप्ति गरियो, त्यसको मूल्य हुँदैन भन्ने होइन। सहज रूपले सजिलरी साधारण अवस्थामा कोही प्रस्तुति हुँदैछ भने त्यो सामान्य हो भन्ने कुरा नठान्नु होला। त्यसले त्यससँग असाधारण प्रतिभाहरू हुन सक्छन्, विशिष्ट प्रतिभाहरू हुन सक्छन्, किनकि त्यो एउटा साधुको चाहिँ सिद्धान्त हो, साधुको दर्शनभित्र पर्दछ। साधारण रूपले हामीले जान्दैमा मन्त्र त्यो कमसल हुँदैन, त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। ओम नमो भगवते वासुदेवाय 12 अक्षरले निर्मित भएको द्वादशाक्षरी मन्त्र दुःखमा पनि सुखमा पनि आनन्दमा पनि नैराश्यतामा पनि हरेक अवस्थामा कामयाबी हुन सक्ने, त्यसले काम दिन सक्ने मन्त्र हो। र द्वादशाक्षरी मन्त्र जप्नुभयो। 5 वर्षको बच्चा आज ध्रुव नाम गरेका बाबु सरासर गएर मधुबन नाम गरेको जग्गामा गएर भगवानको ध्यान गर्न लाग्नुभयो। आज पहिलो महिनामा 3-3 रात्रि बिताएर, पहिलो महिनामा 3-3 रात्रि बिताएर जब फलफुल मात्र खाएर बस्नुभयो, भगवान आउनु भएन। दोस्रो महिना लाग्यो, 6-6 रात्रि बिताएर जल मात्र पान गरेर बस्नुभयो, भगवान आउनु भएन। तेस्रो महिना लाग्यो, मन्त्र जप्दै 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 जानुभयो, 9-9 रात्रि बिताएर सुकेका पातहरू खाएर बस्नुभयो, भगवानले दर्शन दिनु भएन। चौथो महिना लाग्यो, 12-12 रात्रि बिताएर हावा मात्र खाएर बस्नुभयो, अक्सिजन मात्र खाएर बस्नुभयो, भगवान आउनु भएन। पाँचौँ महिना लाग्यो, 15-15 रात्रि बिताएर देब्रे पाउले भुइँमा टेकेर दाहिने पाउले पृथ्वीभन्दा माथि टेकेर विश्व ब्रह्माण्डको सारा अक्सिजन ततिलाई खिचुवा गर्छु भनिकन ओम नमो भगवते वासुदेवाय ध्यान मुद्रामा बसेर ओम नमो भगवते वासुदेवाय मन्त्र ध्रुव नाम गरेका बाबुले जब जप्नु भएको थियो, पृथ्वी डगमग हुन लाग्यो। बाहिर अक्सिजन नभएर सारा बोट बिरुवाहरू पनि आत्तिन लागे, जनावरहरू आत्तिन लागे, मनुष्यहरू आत्तिन लागे। अवश्य पनि गएर मैले दर्शन दिनुपर्छ भन्ने निर्णय गरेर शङ्ख चक्र गदा पद्म चार हातमा धारण गरेको भगवान परमेश्वर आज पीताम्बर वस्त्र धारण गरेको परमात्मा मधुवनमा गएर बालक ध्रुव 5.5 वर्षको बालक ध्रुवलाई आज दर्शन दिनुभयो। आँखा बन्द गरेर देब्रे पाउले पृथ्वीमा टेकेर दाहिने पाउ पृथ्वीभन्दा माथि राखेर ओमकार जप्दै जप्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जपेका ध्रुव नाम गरेका बाबुलाई भगवान परमात्मा गएर पाञ्चजन्य नाम गरेको शङ्ख बजाइदिनु भयो। बाबु ब्युँझनु भयो। बाबुले आँखा खोलेर हेर्दा त पीताम्बर वस्त्रधारी भगवान विष्णुको दर्शन भयो। 5.5 वर्षको बच्चालाई भगवान विष्णुले आज दर्शन दिनुभयो। त्यो दर्शन दिइसके पछाडिबाट भगवान परमेश्वर आज ध्रुव नाम गरेका बाबुले भगवान प्रभुको दर्शन गर्दा गर्दै स्तुति बिन्ती गर्नुभयो। हाम्रो आँखाले कसरी देख्छ, मुखले कसरी बोल्छ भन्ने विषयबाट म जोडिरहेको छु। अनि उनै ध्रुव नाम गरेका बाबुले भगवान परमात्माको स्तुति बिन्ती गरेर दुई हात जोडेर साष्टाङ्ग प्रणाम गर्दै भगवान परमात्माका अगाडि आँसु बर्साउँदै, म यति बडो भाग्य मानिरहेछु, मेरो परमात्मा एउटा पिताजीले हेला गरेको छोरा आज भगवान प्रभु आएर मलाई दर्शन दिनुभयो। योन्त प्रवेश मम वाच्य मिमां प्रसोतां सञ्जीवयत्यखिल शक्तधर सुधाम्ना अन्यास्त हस्त चरणो श्रवणो त्वगादिं प्रणाम नमो भगवते पुरुषाय तुभ्यं।
भगवान परमेश्वरका अगाडि रुँदै रुँदै 5 वर्षको बच्चा, 5.5 वर्षको बच्चाले भन्छ, हे भगवान, म जस्तो अभागीलाई दर्शन दिन आउने भगवान परमात्मा तपाईँ कति दयालु। म जस्तो अभागीलाई दर्शन दिन आउने परमात्मा तपाईँ कति दयालु। एउटा पिताजीले 5 वर्षको बच्चा काखमा बस्न आएको बेलामा सौतानी आमाले कानमा समाएर पुर्लुङ्गा भुइँमा गुल्ट्याउँदा पिताजीले एक वचन बोलेर किन चलायो छोरो भन्न सक्नु भएन। त्यस्तो अभागी म। एउटा पिताजीले जब मेरो आमालाई कुटियामा राखेको, राजदरबारको सेवा सुविधाबाट वञ्चित गराएको, त्यस्तोबाट जन्मिएको अभागी छोरालाई दर्शन दिन आउनेवाला मेरो प्रभु हजुरलाई बारम्बार नमन। मैले हजुरलाई कुन मन्त्रले, कुन दर्शनले, कुन भावले, कुन विचारले मैले प्रभुको ध्यान स्तुति गर्न सकुला? म जस्तो जम्मा 5 वर्षको अबोध नाबालकले कसरी प्रभुलाई मनाउन सकुला? तैपनि प्रभुलाई म स्तुति गर्छु भनेर बालक ध्रुव रुँदै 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 भन्नुहुन्छ, योन्त प्रविश मम वाचमिमां प्रसोक्ताम। भगवान हजुर को हो भन्ने कुरा मैले जान्दिनँ, ईश्वर के हो भन्ने कुरा मैले जान्दिनँ, परमात्मा को हो भन्ने कुरा मैले जान्दिनँ, तर यति एउटा कुरा मैले जानेको छु, हजुर वाणीमा प्रवेश भएर मेरो मुख बोल्न सक्छ। भगवान परमात्मा वाणीमा प्रवेश भएका कारणले मुख बोल्न सक्छ। यदि मुख हुँदैमा, जिब्रो हुँदैमा बोल्ने भने लाटा पनि त बोले हुन्थ्यो नि, हुन्थ्यो कि हुन्थेन? बिरामी भएर बिस्तारामा गुल्टिएको बोल्न आवाज ननिक्लनेवाला पनि बोल्न सके हुन्थ्यो नि। मुख त त्यही हुन्छ, जिब्रो पनि त्यही हुन्छ, किन सक्दैन? भगवान परमात्मा जहाँ जब चाहिँ प्रवेश गर्नुहुन्छ बल्ल वाणी निक्लन्छ। मम वाच मिमां प्रसूताम सञ्जीवयत्त खिल सत्त धर सुधाम्ना। हे भगवान, तपाईको धामको ज्योतिर्मय शक्ति जब हामीमा प्रेरित गरेर हजुरले ती कणहरूलाई, इलेक्ट्रोनहरूलाई, भाइबहरूलाई दिनुहुन्छ, ती संयोजित भएपछि मात्रै हाम्रा इन्द्रियले, हाम्रो शरीरले, हाम्रो मनले, हाम्रो विचारले, हाम्रो भावनाले, हाम्रो बुद्धिले हाम्रा कर्महरू अगाडि बढ्न सक्छन्। अन्यथा यो शरीर पञ्चमहाभूतले बनेको एउटा मुढै त हो नि। भगवान परमात्माले हामीलाई तेज नदिने हो भने यो शरीरमा तेज आउँदैन। भगवानले नदिन्छ, जब चाहिँ दृष्टि नदिने हो भने आँखाले देख्दैन। यदि आँखाले देख्ने भए अँध्यारोमा पनि देख्ने थियो। जब प्रकाशको उज्यालो आउँछ तब मात्रै आँखाले देख्ने हो। त्यसै कारणले गर्दाखेरिमा भगवान तपाईँको जब चाहिँ गति प्राप्ति भएर म बोलेको छु, तपाईँको गति प्राप्ति भएर हिँडेको छु, हजुरको गति प्राप्ति भएका कारणले मैले सारा मानव जीवनबाट अगाडि बढ्न सकेको छु। यस्तो भगवान आफू अदृश्य रहेर जगत जब दृश्यवान जगत चलाउनेवाला मेरो प्रभुलाई बारम्बार नमन भनिकन ध्रुव बाबुले आँखाबाट प्रवर्ती आँसु वर्षाउँदै भगवान कृष्णचन्द्र नाम गरेको परमात्मा विष्णु भगवानलाई हृदयमा जब भाव प्रकट गर्नुभयो र वही प्रभुको शरणमा जाने निर्णय गर्नुभयो रे। हरि शरणम प्रभो, हरि शरणम, हरि शरणम प्रभो, हरि शरणम, ओम हरि शरणम कृष्ण शरणम।
हरि शरणं हरि शरणं प्रभु हरि शरणं, ओम हरि शरणं कृष्ण शरणं।
हामीले सामान्य कुरालाई पनि विशिष्ट ठान्नु पर्दछ। सामान्यलाई हामीले सहज रूपबाट प्राप्ति भएका कुरालाई यदि मूल्यवान ठान्न सकिएन भने जीवनमा धोका हुन सक्छ। त्यही प्रसङ्ग हामीले बताउँदैछौँ। त बालक ध्रुवले आज 5.5 वर्षको उमेरमा कठोर तपस्या गरेर भगवान परमात्मालाई प्राप्ति गर्नुभयो। भगवानसँग स्तुति बिन्ती गर्नुभयो, बालक ध्रुव तिमीलाई के चाहियो भन। भगवानले आज्ञा गर्दै गर्दा प्रभु मलाई केही चाहिएको होइन, केवल हजुरको दर्शन प्राप्ति भएपछि त सर्वस्व प्राप्ति भयो। हामीले भगवानसँग टुक्रा टुक्रा कुरा मागिरहेका छौँ कि हामीले भगवानसँग टुक्रा टुक्रा कुरा मागेका छौँ? हजुरहरूले भगवानसँग के माग्ने गर्नुभएको छ एकैछिन ध्यान दिनु होला त। हामीले भगवानसँग सम्पत्ति मागेका छौँ, हो? नलजाइकन भन्नु न। भगवानसँग आयु मागेका छौँ, हे भगवान मेरो पुरा आयु होस् भनेका छौँ। हे भगवान मलाई सम्पत्ति दिनुहोस् है भनेका छौँ। हे भगवान मलाई प्रोपर्टी दिन पर्यो, अब यहाँ फलानु ठाउँमा काठमाडौँ चक्रपथ हो कि दायाँ बायाँ जता भए पनि यसो मेरो घर व्यवस्था बनाइदिनु पर्यो है भनेका छौँ। भगवान मेरो चाहिँ छोराछोरी दिनुहोस् है मलाई, अथवा श्रीमान दिनुहोस् वा श्रीमती दिनुहोस् वा छोराछोरी दिनुहोस् है, तिनीहरूको कहिले शिर नदुखाइदिनुहोस् है, टाउको दुख्न चाहिँ कहिले टाउको दुख्यो भन्ने सुन्न नपरोस् है, होइन? हामीले पार्ट पार्ट गरेर मागेका छौँ कि अलिअलि रोग लाग्यो भने आ प्रभु भगवान यो रोगबाट निर्मूल हुन पाऊँ।
हामीले भगवानसँग प्रत्येक अंश अंश थोरै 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 मागिरहेका छौँ। तर हामीले एउटा कुरा के माग्नु जानेनौँ भने भगवान हजुरको हामीले दर्शन गर्न पाऊँ भनेर हामीले माग्दै मागेनौँ कि। जब भगवानै प्राप्ति हुनुभयो भने सारा कुरा त भगवानसँगै छ नि है। जब भगवानै प्राप्ति हुनुभयो भने सारा कुरा त्यही भगवानमै छ। अब हामीले भगवानसँग केही केही थोरै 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 कुरा मागेर हामीलाई अशान्ति भइरहेको छ। हामीले त्यो दिनमा शान्ति हुन्छ जुन दिनमा भगवान सिंगो परमात्मालाई नै हामीले माग्न सक्छौँ, चिन्तन गर्न सक्छौँ र दर्शन गर्न हाम्रो माग अगाडि बढ्छ। त्यो बेलामा मात्रै हामीले भगवत चिन्तनबाट मुक्तिको गतिमा हामी जान सक्छौँ। त्यसै कारणले अहिलेबाट, यही क्षणबाट, तत्क्षणबाट, यही चाहिँ समयबाट हामीले भगवानको दर्शनको खाँचो छ हामीलाई भन्ने भाव लिएर अगाडि बढौँ। भगवानको दर्शनको खाँचो छ भन्ने भाव लिएर हामी अगाडि बढौँ, अन्यथा जीवनमा मुक्तिको गति पाउन बडा कठिनाई छ। हामीले थोरै थोरै कुरा माग्यौँ, धेरै माग्न सिक्नु पर्यो। त्यो धेरै भनेको के हो? स्वयं भगवानको दर्शन हो। ध्रुव बाबुले भन्नुहुन्छ, म परमात्मा हजुरको स्वयं दर्शन मलाई मिल्यो भने अब के बाँकी छ? मलाई राज्यको कुरा, मलाई सुना चाँदी हिरा मोतीको कुरा, मलाई केही कुराको चाहिँ खाँचो छैन। ध्रुव बाबुले भन्नुभयो, आज रात जब चाहिँ भगवानले भन्नुहुन्छ राजाको जेठो छोरा भएका कारणले राजगद्दी तिमीले पाउँछौ बाबु, यसमा कुनै दुविधा छैन। अनि गएर त्यसदेखि पछाडिबाट जति समय तिमीले राज्य गर्छौ राज्य गर। पुष्करावर्त नाम गरेको राजधानी सहरको राज्य गर्दै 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 तिमीले जाऊ, जीवनको अन्त्यमा तारा गर नक्षत्रभन्दा माथि गएर तिमी एउटा ध्रुव तारोको रूपमा कहिले नमर्ने भएर ध्रुव तारो भएर अटल रहनेछौ। आज भगवानले आशीर्वाद दिनुभयो, सारा आशीर्वाद ग्रहण गरेर ध्रुव नाम गरेको बाबु घरमा फर्कन लाग्नुभयो। घरमा फर्कन लाग्दाखेरि आमाले यो कुरा सुन्नुभयो, आज 5 महिनापछि मेरो बाबुले भगवानको दर्शन गरेर मधुवनबाट फर्किँदैछ अरे भन्दा आमा हर्षका आँसु वर्षाउनु भयो, मेरो बाबु अब मेरा दुःखका दिन हराउने भए। आमा बारम्बारसँग घोक्क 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 गरेर रुनु भएको छ, छोरो आउँदैछ रे। यतापट्टिमा सौतानी आमाले विचार गरेकी छन्, ओहो सौतानीको छोरालाई मैले कानमा समाएर पुर्लुङ्ग भुइँमा गुल्टाइदिँदा जङ्गलमा गएको छोरो हरायो भनेको 5 वर्षमा 5 महिनामा भगवान परमात्मालाई दर्शन गरेर आउँदैछ रे। सौतानी आमा रिसले आवेगले अत्यन्त अगाडि उग्र रूप लिएकी छन्। आफ्नो माता सुनीति मैया बारम्बारसँग चाहिँ दृढ सङ्कल्प लिएर बसेकी छन्। ध्रुव नाम गरेका बाबुलाई रथ लिन पठाइयो, रथमा चढाएर बाजा गाजाका साथमा आज पुष्करावर्तको राजधानी सहरमा ल्याइयो। ध्रुव नाम गरेका बाबुले सरासर पहिलो नम्बरमा गएर आफ्नो सौतानी आमालाई प्रणाम गर्नुभयो। बाबा थिम पनि जानु भएन, पिता थिम जानु भएन, आमा थिम माता थिम जानु भएन, अरू इष्टमित्र थिम कसै थिम जानु भएन। गएर सौतानी आमालाई प्रणाम गर्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो, दुई हात जोडेर बिन्ती गर्नुभयो, मेरो आमा हजुरलाई हिजो मैले सौतानी आमा भनेको थिएँ, मेरो सारा गुरु भने पनि तपाईँ, आमा भने पनि तपाईँ, बाबा भने पनि तपाईँ, ब्रह्माण्डको सारा गुरु भने पनि तपाईँ, किन बाबु भनेर सोधेको समयमा हिजो म 5 वर्षको नाबालक बच्चा खेल्दै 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 गएर पिताको काखमा बसेको बेलामा कटु वचन बोलेर मलाई तपाईँले यहाँबाट नधपाएको भए न त गएर मैले भगवान परमात्माको दर्शन पाउने, न मैले यो राज्य गरेर जब राजा भएर बस्न पाउने, न मरिसकेपछि ध्रुवतारो भएर रहन पाउने। आमा यो तिनटै अवसर दिलाउने वाला तपाईँ। सौतानी आमालाई जब बैगुनीलाई गुणले पनि मारिदिनु भयो, बैगुनीलाई गुणले पनि मारिदिनु भयो भगवान। आज चाहिँ ध्रुव नाम गरेका बाबुले बडो अचम्मसँग भनिदिनु भयो। सौतानी आमा मचक्क पर्नुभयो, गएर पिताजीलाई प्रणाम गर्नुभयो, आफ्नो मातालाई प्रणाम गर्नुभयो, कार्यकुशलतातर्फ लिएर अगाडि बढ्नुभयो। ध्रुव नाम गरेका बाबुले पछि शिशुमार नाम गरेका राजाकी छोरी ब्रह्मी नाम गरेकी देवीसँग विवाह गरेर उनले जब आफ्नो राज्य खानदान पुष्करावर्तको राज्य सञ्चालन गरेर अगाडि बढ्नुभयो भने एक दिनको कुरा हो, उत्तम कुमार नाम गरेको बाबु बडो झगडालु स्वभावका थिए। सुरुचि कान्छी रानीको छोरा अलकापुरीका कुबेरका सन्तान यक्षगणसँग युद्ध गर्न भनेर गएको। अलकापुरीका कुबेरका सन्तानले त्यो ध्रुव यतापट्टिमा उत्तम कुमार नाम गरेका बाबुलाई मारेछन्। सौतानी आमा रुँदै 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 आँखाबाट आँसु बगाउँदै जब डाँको छोड्दै गइन्, ध्रुव नाम गरेका बाबु थिम बाबु भन्दा हजुर हेर त तिम्रो भाइलाई आज जब चाहिँ उत्तम कुमार नाम गरेका बाबुलाई अलकापुरीका कुबेरका सन्तानले मारे भन्दा ध्रुव नाम गरेका बाबु जानुभयो। सौतानी आमाले भन्नुहुन्छ, तिम्रो भाइलाई मारे बाबु, बदला लिनका निमित्तमा तिमी जाऊ भन्दा आफ्नो मात्रै जय होस् अर्काको नाश होस् भन्यो भने उल्टो पर्छ रे के। हेर्नुहोस्, उसको पनि जय होस् मेरो पनि जय होस् भन्यो भने सबैको कल्याण हुन्छ, तर उसको नाशै होस् मेरो मात्रै जय होस् भन्यो भने हरेक ठाउँमा यो सूत्र लागू हुन्छ। किनकि गीताजीमा भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुनजीलाई, य यथा माम प्रपद्यन्ते स्ताम तथैव भजाम्यहम्।
तिमीले मलाई जस्तो रूपले चाहिँ व्याख्या गरेका छौ वा वर्णन गरेका छौ वा कीर्तन गरेका छौ, म त्यही किसिमले तिमीलाई आशीर्वाद र वरदान दिनेछु भनेर भगवान परमात्मा भन्नुहुन्छ। त्यसैले गर्दा जहाँ तैँ हामीले सकारात्मक कुराको मात्रै चिन्तन गरौँ, सकारात्मक कुराको चिन्तन गरौँ। त्यसमा पनि यो भागवतादि सत्सङ्ग चलेको ठाउँमा, विभिन्न भगवानहरूका सत्सङ्ग चलेको ठाउँमा त कल्प वृक्ष हो यो। यो पाण्डालभित्र, यो पशुपति परिसरभित्र यस्तै कथा प्रवचनहरू जहाँ जहाँ चल्दछन् त्यो ठाउँ भनेको के हो? त्यो कल्प वृक्ष हो। कल्प वृक्षको छायामा बसेर जे चिन्तन गर्यो त्यही कुरा पुरा हुन्छ। कल्पवृक्षको चाहिँ छायामा बसेर नराम्रो कुराको चिन्तन नगर्नु, राम्रो कुराको चिन्तन गर्नु। जस्तो चिन्तन गर्यो त्यही कुरा पुरा हुन्छ। भगवान परमात्माले जे यदि चाहनुभयो भने कुनै पनि कुरा असम्भव छैन। कुनै पनि कुरा असम्भव नभएको सम्भव असम्भवलाई पनि सम्भव तुल्याउने भनेको भगवान हो। त्यसै कारणले गर्दा आज अलकापुरीका कुबेरका सन्तानसँग गएर ध्रुव नाम गरेका बाबु युद्ध गर्नुभयो। अन्तिममा मर्नेवाला पनि भगवान, मार्नेवाला पनि भगवान, मर्न लगाउनेवाला पनि भगवान, सबैसँग बसेको त्यो आत्मा, त्यही परमात्मा रूप ईश्वरलाई चिन्तन र मनन गरेर मुक्तिमा जान सकिन्छ, अरू कुरा चाहिएन भनेकन ध्रुव नाम गरेका बाबु फर्केर आएर पुष्करावर्त नाम गरेको राजधानी शर्मा राजा भएर बस्नुभयो भने संसारमा आफूले गरेका कर्महरू सकारात्मक गर्दै जाउँ, नराम्रा कुराहरूलाई आफूले हटाउँदै जाउँ, राम्रा कुरा गर्दै जाउँ, अहंकारलाई शरीरबाट हटाउँ। पापको मूल अहंकार, धर्मको मूल सत्य हो। पापको मूल भनेको अहंकार, धर्मको मूल सत्य हो। सत्य कर्मलाई आत्मसात गरेर जब दिनाचार्य बिताउँदै जानु, आज भोलि पर्सि गर्दा गर्दै दिन बितेर जान्छ। यदि सत्सङ्ग गर्ने दिन आएन भने हामी नरकको गतिमा, यमराजको गतिमा जान्छौँ। त्यही महिमाको बारेमा आज शौनकादि ऋषि प्रणालीहरूलाई सुतजीले ज्ञान बोध गराउनु भरे। आज भन्यो भोलि भन्यो, जिन्दगी हो बित्यो नि, हेरी आज भन्यो भोलि भन्यो, जिन्दगी हो बित्यो नि, प्रभु भजन कहिले नभुलाई।
जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि, प्रभु भजन
कहिले नभुलाई। ध्रुव नाम गरेका बाबुले मात्र 5 वर्षको बच्चाले कठोर तपस्याबाट भगवान प्रभुलाई प्राप्ति गर्नुभयो भने अब हामीसँग त सारा कुरा छ। तत्कालीन समयमा ध्रुवसँग उमेर पनि थिएन, जम्मा 5 वर्ष। तत्कालीन समयमा ध्रुवसँग सम्पत्ति पनि थिएन, भगवानलाई अर्पण गर्ने फूल माला चन्दन अबिर केसरी केही थिएन ध्रुवसँग। भगवान जब परमात्मालाई प्राप्ति गर्नका निमित्तमा ध्रुवसँग एउटा भावना मात्र थियो र एउटा अत्यन्त अठोट विचार थियो। जब साहसीपूर्ण बनेर हामीले विचारमा अठोटता लिन्छौँ भनेदेखिबाट भगवान प्राप्ति गर्न सहज छ। अन्यथा हामीले भगवानलाई धन कमाएर सम्पत्ति कमाएर सारा कुरा जोडेर मात्रै भगवानको पूजा अर्चना र वन्दना गर्छु होइन। असल कर्मले यदि हामीले गर्दै गर्दै गयौँ भने पुण्यले हाम्रो भाग्य पनि परिवर्तन गरिदिन्छ। एउटा दृष्टान्त दिन्छु हजुरहरूलाई म, ध्यानपूर्वक सुनिबक्सी होला। पुण्य कर्मले यदि राम्रो गर्छु भनेर अलिकति मात्रै पनि सोझो चिताइयो भने हाम्रो भाग्य बदलिन्छ। हामीले त प्रयोगै गरेनौँ कि धेरै जसो। हेर्नुहोस्, हामीले नचाहिएको कुरामा प्रयोग गर्दै गयौँ, चाहिएको वास्तविक कुरामा हामीले प्रयोग गर्न सकेनौँ, त्यसैले हाम्रो भाग्यमा परिवर्तन भएको छैन। पुण्य कर्म गर्छु भन्ने हाम्रो मनसाय भयो भने तु चल पद 1, मै चलुङ्गा पद 60, भगवानले भन्नुहुन्छ। एक पाइला मात्रै पनि तिमीले राम्रो कर्म गर्ने मार्गमा अगाडि बढ्यौ भने 60 पाइला म धकेल दिन्छु। भगवानले पुस गरिदिनुहुन्छ, भगवानले हामीलाई धकेल दिनुहुन्छ। एक पाइला मात्रै राम्रो काम गर्ने हामीले विचार गर्नु पर्यो। हामीले समाजमा धेरै रुग्ण मानसिकताबाट ओतप्रोत भएका छौँ क्या हामी। हेर्नुहोस्, कसैलाई दोष दिने होइन, सबै तपाईँ हामी के भयौँ त भन्दा अनावश्यक कुरा, अनर्गल कुरा मात्रै गर्दै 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 जाँदा हाम्रो यो दिमाग नै यस्तो बन्दै गयो कि राम्रो भन्दा नराम्रो कुरा गर्न पाए हुन्थ्यो भन्नेतिर गयो, होइन? फलानाले एउटा राम्रो चौपारी चिनेछ भन्यो भने त्यो कुराको हल्ला चल्छ? चल्दैन। फलानाले त फलानालाई त यसरी बोलेछ नि लौ भन्यो भने अहिले भर्खरै राज्यभरि जान्छ, होइन? राम्रा कुराको प्रवाह हुँदैन। पशुपतिमा सत्सङ्ग चलेको छ, यो बेलामा कमसेकम पशुपतिनाथ नाम गरेको मन्दिरमा आएका भक्तहरूले दुई चारवटा शब्दवाणीहरू सुन्न पाउने हुनुभयो भनेर कसैले प्रचार गरिदिएछ? छैन। लो फलानु बृहस्पति अस्त भएको बेलामा उहाँ यस्तो किन गरे, उहाँ यस्तो किन गरे, खालि टिका टिप्पणी मात्रै गरिरहेछ मान्छे। किन हाम्रो मानसिकता त्यस्तो रुग्ण भयो के, हैन?
भगवानको नाम सदा सेव्या सदा सेव्या सदा भागवती कथा, भगवानको नाम लिनलाई दुःखमा होस् सुखमा होस्, जब जुनसुकै समयमा पनि कहाँ वञ्चित छ र? अनुष्ठानहरू वैदिक कार्यहरू गर्नका लागि शुक्र बृहस्पतिले छेक्छ, मंगलिक कार्यहरू गर्नका लागि या भगवानको नाममा कीर्तन गाउन, भगवानको नाममा सत्सङ्ग गर्न, जीवन जिउने कला सिक्नका लागि यहाँ कसैले छेक्ने कुरा होइन नि त। सकारात्मक कुराको त सकारात्मक प्रभाव पो दिने हो त। सकारात्मक कुराको पनि नेगेटिभ प्रभाव गर्ने हाम्रो मानसिकता यति रुग्ण भइसक्यो, जबकि असल कर्म गर्छु भनेर एक पाइलो हिँड्नुभयो भने जब 60 पाइला भगवानले प्रेरित गरिदिन्छ। पुण्यले पुण्य कर्ममा अलिकति जागृत हामी भयौँ भने हाम्रो भाग्य पनि बदलिन्छ। एक दिनको कुरा हो, भगवान कृष्ण र अर्जुनजी द्वारकाबाट कहीँ जाँदै हुनुहुन्थ्यो। द्वारकपुरीबाट भगवान कृष्ण र अर्जुनजी बाटोमा जाँदै हुनुहुन्थ्यो। दुईटाले गफ गर्दै गर्दै भगवानले ज्ञानका कुरा सिकाउँदै हुनुहुन्थ्यो। अर्जुनजी बडो जिज्ञासु बनेर सुन्दै हुनुहुन्थ्यो। बडा आनन्दमय भएर बाटोमा वार्तालाप गर्दै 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 गइरहेको बेलामा एउटा असाध्यै गरिब ब्राह्मण जीवनभर भगवानको पूजा गर्छन्, आराधना गर्छन्, हरे राम भन्छन्, हरे कृष्ण भन्छन्, गोविन्द भन्छन्, साँझ बिहान उनले भगवानको शङ्ख घण्टा बजाउँछन्, तर गरिबीले उनलाई कहिल्यै छोडेन। जहिले पनि मागेरै खाने भएका, जहिले हेऱ्यो मागेर खाने, जहिले हेऱ्यो मागेर खाने, जहिले हेऱ्यो मागेर खाने, कामै नलाग्ने भएछन्। अर्जुनजीले विचार गर्नुभएछ, भगवान कृष्ण यो बाटोमा हामी कति हिँडेका हिँडेछौँ, हाम्रो पूजा गर्छ, पाठ गर्छ, व्रत बस्छ, विधि गर्छ, हरेक कुरा गर्छन्, यो बिचरा गरिब ब्राह्मण सधैँ मागेर खाने, यिनलाई अलिकति केही दिए के होला, साह्रै दुःख पाए। हुन्छ बाबु देऊ न भनिदिनु भयो कृष्णले। हुन्छ देऊ भनिदिइसकेपछि अर्जुनजीले 10वटा सुनका सिक्का, मानिलिनुहोस् अहिलेको 5 तोलाको एउटा सिक्का बराबरका 10वटा सिक्का दिनुभयो। 50 तोला जति त सुन हुन लाग्यो है। ए बाबु ल हेर, यो तिमीले सधैँ मागेर खायौ, तिमीलाई दुःख भयो, यो सुनको सिक्का लगेर राख, आज घर राख, अब सन्ध्या हुन लागेको छ, भोलि तिमीले मार्केटमा लिएर जाऊ, यो सुन पसलेकोमा लिएर जाऊ, लगेर बेच, बेच्दा यसबाट मनज्ञ सम्पत्ति आउँछ, त्यो सम्पत्तिलाई तिमीले हिफाजत गर, घर बनाऊ, परिवार पाल, सुखी भएर बस, माग्न छोडिदेऊ। भगवानको कृपा भएपछि के बेर लाग्छ? बडा खुसी भए बिचरा। सुनको कुरा त के, नुनको जोहो गर्न नसकेका व्यक्तिलाई सुन प्राप्ति भयो, त्यो पनि 10-10वटा सिक्का लिएर गए, पोको पारेर लिएर गए। श्रीमती द्वारमा आएकी थिइन्, सन्ध्याकाल लाग्यो, मेरो श्रीमान आउन बेर गर्नुभयो भन्दा श्रीमती अब तिम्रा र मेरा दुःखका दिन गए, दुःखका दिन गए, कति नरौ, चिन्ता नगर, भगवानको कृपा भयो, आज अर्जुनजीले मलाई दिनुभयो, के दिनुभयो श्रीमान भनेर सोधेको 10वटा सुनका सिक्का, फेरि चोरी होला के बोल्ने होइन भन्नुभयो। भित्र लानुभयो, खोलेर हेरे सुनका सिक्का, ओहो कति पर्ला। रात जब चाहिँ उनीहरू वार्तालाप गर्दै गए, निन्द्रा लागेन। राति 12 बजे मध्यरात्रिसम्ममा कुरा गरे, भोलिबाट कस्तो घर बनाउने, कसरी बस्ने, के खाने, अब गर गहना हामीलाई के नपुग्दो भयो र। भगवानको कृपा भयो। उनीहरू जब बसे, अब राति त्यही पनि हामी निदाउने, चोर आएर लयो भने के गर्ने, डर लाग्यो। र उनीहरूले घरमा जब खनेछन्, आफू सुत्ने पलङभन्दा तलपट्टि खाल्टो खनेछन्, त्यो खाल्टोमा लगेर त्यो गाडेछन्, सुनको चाहिँ सबै सिक्का गाडे, अनि उनीहरू मस्त सुते। तर त्यो दिनमा सन्ध्याकालमा ब्राह्मण खुसी हुँदै हुँदै घर गएपछि पल्ला घरकाले विचार गरिया रहेछ, किन खुसी हुँदै आए ब्राह्मण, आएपछि त निराशा भएर एक दुई माना चामल उठाएर ल्याउनेवाला ब्राह्मण आज बडा खुसी हुँदै किन आए, के भएछ भनेर उनले जब झ्यालबाट सुनिरहेको रहेछ, उनीहरूले हेरेको बोलेको राति 12 बजेसम्मको क्रियाकलाप सबै झ्यालबाट हेरेको रहेछ। उनीहरू मस्तसँग निदाए, चोर आयो अनि गएर त्यो तलबाट खोर्सियो, 10वटा सिक्का लिएर गएछ। बिहान उज्यालो भयो, नाइधोइ गरे, श्रीमतीलाई भने श्रीमती अब सुन बेच्न जाने हो, उठ तिमी पनि भने। सबै नाइधोइ कर्म भयो, चाय नास्ता उनीहरूले गरे। गएर यसो त्यो सुन गाडेको ठाउँमा हेर्छु भनेको त सुनको सिक्कै छैन, सबै पोकै लिएर हिँडेछ। धिक्कार, यो जन्ममा कर्ममा लेखेका कुरा नि टारेर टर्छ। सधैँ मागेर खाने भएको पनि कहाँ भगवान्ले दिएर हुन्छ र प्रभु, सधैँ मागेर खाने लेखेका रहेछ, मेरो जीवनमा के प्राप्ति हुन्छ हुँदैन। क्यार्ने त श्रीमान यस्तै छ हाम्रो कर्म भनिन्। श्रीमतीले पनि केही बोलिनन्। श्रीमान माग्न हिँडे, अब फेरि माग्न जानु पर्यो। माग्न हिँडे, एक दिन दुई दिन तिन दिन गर्दै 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 15 दिनपछि त्यही बाटो फेरि भगवान कृष्ण र अर्जुन उताबाट फर्किनु भएको रहेछ है। 15 दिनपछि फर्कँदा त्यो ब्राह्मणले मागिरहेको। कृष्णले भन्नुभयो अर्जुनजीलाई, अर्जुन तिमीले दिएको 10वटा सिक्कावाला ब्राह्मण त मागिरहेछ नि, फेरि किन हो?
अर्जुनजी नजिकै जानुभयो, ब्राह्मण देव भनेको हजुर मैले दिएको 10वटा सुनका सिक्काले त्यो बेचेर सम्पत्ति मनज्ञ हुन्छ, परिवार पाल भनेर दिएको होइन, तिमीलाई किन खै के भयो, किन मागिरहेछौ भनेर सोधेको। प्रभु कर्ममा लेख्नु पर्यो नि, हजुरले दिनुभयो खुसी हुँदै घरमा लिएर गएँ, रात्रिकालमा जमिन खोलेर जब गाडेको थिएँ, बिहान उठ्दाखेरि त छैन, चोरले लैदिएछ नि प्रभु भने। धिक्कार, यस्तो सोझा रहेछौ ब्राह्मण, ल ठिकै छ, सधैँ तिमीले मागेका छौ तर मेरो पूजा गर्न कहिले छोडेका छैनौ, त्यसैले आज पनि दिनु पर्यो भनेर अर्जुनजीले फेरि एउटा के दिनुभएछ भन्दा एउटा पारसमणिको डल्लो दिनुभएछ। चमक्क चम्किएको पारसमणिको एउटा यत्रो डल्लो दिनुभएछ, गुच्चा जत्रो डल्लो। यो के हो प्रभु भनेको यो पारसमणि हो, यो लगाएर तिमीले फलाममा छोयौ भने सबै सुन भन्छ। फलाम छ कि छैन घर भनेको छ, फलाममा लैजाऊ, यो लगाएर जोड्देऊ, छोइने बित्तिकै सबै सुनै सुन। आहा, यति टल्कनी पारसमणि पाएँ भनेर खुसी हुँदै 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 गए। हुन्छ प्रभु भने भगवानलाई प्रणाम गरे, अर्जुनजीलाई प्रणाम गरे। ती चाहिँ जब गरिब ब्राह्मण गए, बाटोमा जाँदै थिए, जाँदा जाँदै जाँदा जाँदै असाध्य तिर्खा लागेछ। मध्याह्नको समय तिर्खा लाग्यो, तिर्खा लागेको नजिकबाट नदी बगेको थियो, किनारको बाटो हिँडेर गइरहेका थिए। त्यो पारसमणि यताउता फेरि पानी जब गोजीमा राखौँ भने जलपान गर्दाखेरि निउरी पर्दाखेरि जाने होला, हराउने होला, यसलाई यही ढुङ्गामा राख्छु, यो तीरमा ढुङ्गामा राख्छु र जलपान गर्छु भनेर ढुङ्गामा तीरमा त्यो पारसमणि टक्क राखे टल्किएको। उनले जलपान गर्नलाई एउटा माछाले हेरिरहेको रहेछ, के चारा दिन आउँछ यहाँ भनेर हेरिरहेको। त्यो पारसमणि भन्ने माछालाई पो के थाहा, टलक्क टल्किएको चिज दिएको, यो खाने चिजै छ भन्यो, झप्प माछो तलबाट आएछ, क्वाप्प खाएर पानीमा पसिहालेछ, जलमा गइहाल्यो। एहे भन्दा भन्दै त माछो गइहाल्यो, अब माछो कसरी खोज्ने त्यो नदीमा, बर्बाद भयो। धिक्कार मेरो कर्म, लेख्दै नलेखेका कुरा कहाँबाट पाइन्छ रे हेर्नुहोस् त। बेहाल भयो, रुँदै रुँदै घर गए। श्रीमती आजको घटना सुन्छौ भन्दा सुन्छु, यस्तो यस्तो भयो भने सारा कुरा बताए। धिक्कार प्रभु, हजुर हामीलाई मागेरै दिन बिताउन लेख्या छ, त्यसैले हाम्रो भाग्य परिवर्तन हुँदैन। हजुर निरन्तर मागिरहनुहोस्, जे कर्म छ त्यही गरिरहनुहोस्, कर्मलाई पेसालाई चाहिँ वफादारपूर्वक गर्नुहोस्, मागेरै हाम्रो जीवन बित्ने हो भनिन्। श्रीमान श्रीमती एकछिन रोए बिचरा, त्यो रात्रि पनि बित्यो। फेरि माग्ने क्रममा निरन्तर दिन बित्दै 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 गएको थियो। एक दिनको कुरा हो, फेरि भगवान कृष्ण र अर्जुन त्यही बाटो हिँड्नु भएको रहेछ हस्तिनापुर जान। हस्तिनापुरतिर जान पर्यो बाबु अर्जुनजी जाउँ भनेर जब भगवान कृष्ण र अर्जुन जाँदा त त्यो मान्छेले त्यही बाटोमा फेरि माग्दै हिँडेको। ए बाबु भन्नुभयो, अर्जुनले बोलाउनु भयो, हजुर अनि तिमीलाई 10वटा सिक्का दिएँ त्यो हरायो, अनि दिएको त्यो पारसमणिको डल्लाले फेरि यो त्यो बेचेर त तिमीले करोडौँ सम्पत्ति कमाउँथ्यौ नि, के भयो भनेको प्रभु यसरी लिएर गएको, तिर्खा लाग्यो, नदीमा राख, जब चाहिँ नदीको किनारमा ढुङ्गामा राखेर जलपान गर्न लाए, माछाले खाइदियो। धिक्कार धिक्कार, ल अब केही गरे सकिएन तिमीलाई, तिम्रो कर्मैमा छैन, कर्मैमा नभएको कुरा मैले दिएर हुँदो रहेछ भनेपछि कर्मदाता त त्यही हुनुहुन्छ नि प्रभु, कृष्ण त सधैँ हुनुहुन्छ। यतिन्जरी दिएको त कसले हो? अर्जुनजीले हो। ती ब्राह्मण अर्जुन भगवान कृष्णतर्फ फर्केर रुन लाए, प्रभु कर्मैले नदिएपछि हुँदो रहेनछ भनेर अर्जुनजीले भन्दै हुनुहुन्थ्यो। अनि त्यो ब्राह्मणले भन्नुभयो, कर्म दिनेवाला त त्यतै हुनुहुन्छ नि त तपाईँको नजिकै भन्दा भगवान कृष्णको आँखाबाट आँसु आयो। बाबु तिमीले साँच्चै ममा विश्वास गरेका छौ, कर्म बदलिदिउँ त भनेको बदलिदिनुहोस्। अर्जुन पनि दङ्ग परे। भगवानले भन्नुभयो 2 पैसा दिनुभयो, दुईटा सिक्का 2 पैसाकै पुरानो जमानाको कुरा नि यो त, हेर्नुहोस् त द्वापर युगको कुरा, 2 सिक्का 2 पैसा। भगवान कृष्णले दिनुभयो 2 पैसा लिएर जाऊ तिम्रो भाग्य सुध्रिन्छ। अर्जुनलाई हाँसो लाग्यो, बडा खित्का छोडेर हाँस्नुभयो, मैले 10वटा सुनका सिक्का दिँदा त यसको भाग्य बदलिएन, मैले पारसमणिको डल्लो दिँदाखेरि त यसको भाग्य बदलिएन, अब यो दुईटा सिक्काले दुईटा रुपियाँले अथवा चाहिँ 2 पैसाले के भाग्य बदलिन्छ? पछि पछि जाऊ नि त अर्जुन, भाग्य बदलिने कसरी यही छ भनिदिनु भयो कृष्णले। अर्जुनजी पछि पछि जानुभयो। ब्राह्मण देवले अब जे होला होला, भगवानले दिएको दुईटा पैसा यही भए पनि घरमा लगेर राख्छु, त्यही पनि लक्ष्मी आउने हो कि भनेर शङ्का गर्दै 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 गएका थिए। जाँदा जाँदै बाटोमा ती अत्यन्त पुण्य आत्मा थियो, ती गरिब ब्राह्मण गरिब पो थिए त, मगन्टे पो थिए त, तर उनीसँग नभएको सम्पत्ति हो, विचारमा त धनी थिए।
भावनामा धनी थिए, स्वच्छ थिए, निर्मल पवित्र मांगलिक भावना भएका थिए। बाटोमा जाँदै गरिरहेका थिए। जाँदा जाँदै जाँदा जाँदै अघि त्यो चाहिँ जहाँनिर माछाले त्यो पारसमणि खाएको थियो नि, त्यहीँनिर पुग्दाखेरि एउटा माझीले माछालाई मार्न जाल थापेर जालबाट 10-12वटा माछा झिक्या रहेछ। 10-12वटा माछा झिकेको त्यो मध्येमा एउटा ठुलो माछो यति छरपटा रहेछ, हेर्नुहोस्, बर्बाद। यो माझीले लगेर माछा मार्ने हो, बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। देखा देखै माछो मार्ने भयो नि माझीले, के गर्ने होला? यसको शरीर र मेरो शरीर एउटै हो। अब यो दुई पैसाले मलाई के हुनेवाला छ र? यो दुई पैसामा माछो किन्न पाएँ मैले, किन्न पर्यो। माझीले माछाको बेच्ने हो जसरी पनि, यसले लगेर कहीँ बेच्छ, बेचेपछि माछा मर्छ, मारेर माछाको मासु बनाएर खान्छन्। त्यसैले यो दुई पैसामा दिन्छ भने माछो किन्न पर्यो भनेर त्यो गरिब ब्राह्मणले भनेछ। ए माझी दाइ भने, हजुर माछा बेच्ने हो भनेको बेच्ने हो, अनि यो यति माछालाई कति पर्छ भनेको, कति छ तिमी पैसा भने 2 पैसा छ। ल हुन्छ, मैले त माछा नदीबाट जति पनि मार्न सकिहाल्छु, फेरि जाल थाप्छु, 2 पैसा ल्याउनु त भन्यो, 2 पैसा गोजीमा राख्यो। अनि त्यो माछा केमा दिन्छौ त मलाई भनेको, अरू सामग्री छैन, टोकरी तिमीलाई दिन भएन, तिम्रो गोजीमा राखिदिन्छु भन्यो। च्याप्प गोजी खोलेर त्यो माछा जति गोजीमा हालिदिएछ। गोजीमा माछा राखिदिए, माछा त ती जिउँदा माछा छरपटाए एकछिन, अलि पर गएपछि ती चाहिँ गरिब ब्राह्मणले भने गोजीमा माछा मऱ्यो भने बर्बाद हुन्छ, मैले त यिनको प्राण बचाइदिन कल्याण गर्नका लागि किनेको हो, त्यसैले यिनलाई अब मैले नदीमा छोडिदिन्छु भनेर गोजीबाट माछो झिक्दै नदीमा छोड्दै, गोजीबाट पकेटबाट माछा झिक्दै जब नदीमा छोड्दै, पकेटबाट माछा झिक्दै नदीमा छोड्दै गर्नुभएको थियो, त्यो चाहिँ ठुलो माछो छरपटाएका माछाले त त्यही माछाले पारसमणि निलिया रहेछ क्या हेर्नुहोस्, त्यही माछाले पारसमणि निलेको रहेछ। त्यही पारसमणि निलेको माछाले जब आत्तिँदा आत्तिँदै मुखबाट उकेलिदिएछ, बमन गरिदिएछ, गोजीमा पारसमणि रह्यो, माछा जति नदीमा गए, गोजीमा पारसमणि आयो। अघि जुन माछाले पारसमणि खाइदिएको थियो त्यही पारसमणि गोजीमा आयो। होइन गोजीमा के हो यस्तो टल्किएको भनेर यसो जब चाहिँ ती गरिब ब्राह्मणले हेरेको त पारसमणि। ओहो, यति खुसी भए। गाउँको नजिक नजिक आइसकेका थिए यति कर्म गर्दा गर्दै, अनि उनलाई त बडो आनन्द लागेछ, हराएको माछाले खाइदिएको पारसमणि भेटियो भन्ने उत्सुकतामा खुसी हुँदै उनले चिच्याउन थालेछन्, भेटियो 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 भनेर चिच्याएछन्। हेर्नुहोस्, खुसियालीमा उनले चिच्याए, भेटियो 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 भनेर चिच्याएको। त्यो जुन व्यक्तिले उनको घरबाट 10वटा सिक्का सुन चोरेर गएको थियो बेच्न भनेर, त्यो पनि त्यही खोलाको किनारको बाटो हिँड्या रहेछ। उनले सोचेछ भेटियो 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 भनेर चिच्याए, यिनको सुन मैले चोरेको थिएँ, पक्का भेटियो भनेर अब मलाई फाँसीमा लाने भए, जालखानमा जानुपर्ने भयो, बर्बाद भयो भनेर ऊ पनि डराएछ, काहलिएछ। ए पर्ख पर्ख नचिच्याउ के, भेटियो भनेर चिच्याउन पर्दैन, मैले दिन्छु क्या तिम्रा सुनका पैसा सबै फर्काइदिन्छु। बिचरा त्यो पनि आयो, त्यो पनि आएर भेटियो भनेर नचिच्याउ के, तिम्रा सुनका सिक्का मैले चोरेर लगेको यति त हो नि 10वटा भनेर गनेर 10वटा सुनका सिक्का पनि दियो, पारसमणि पनि भेटियो। भगवान कृष्णले अर्जुनजीलाई भन्नुभयो, अर्जुन देख्यौ कसरी यसको पुण्य कर्मका प्रभावले भाग्य बदलियो त, हराएको पारसमणि पनि पाइयो, हराएको सुनका सिक्का पनि फर्केर आयो। के कारणले भन्दा केवल यसको एउटा मात्रै विचार सत्य थियो, यसको भावना कल्याणकारी थियो। यसले छरपटाएको माछो जब माझीको जालमा छरपटाएको माछाको प्राण बचाइदिने कल्पना गर्यो, त्यसले जुन प्राण बचाइदिने कल्याणको सेवा भावको विचार प्रदर्शन गर्दा यसको भाग्य बदलियो। त प्यारा सज्जन, यहीँबाट हामीले कुरा बुझौँ, एक कुरा भए पनि सकारात्मक सोच्यौँ भने भगवान परमात्माले हाम्रो भाग्य बदलिदिनुहुन्छ। हाम्रो भाग्य बदलिने सुरुवात कहाँबाट हुन्छ भन्दा पहिला विचारबाट हुन्छ। जबसम्म हाम्रो विचार सुध्रिँदैन, हाम्रो हेराइको दृष्टि सुध्रिँदैन, दृष्टि नसुध्रिँदासम्म सृष्टि सुध्रिँदैन। पहिला सृष्टि सुधार्नु छ भने दृष्टि सुधार्नुहोस्, हेर्ने विचार नै सुधार्नुहोस्, बाणी नै सुधार्नुहोस्, हाम्रो भोजन नै सात्विकता गराउँ, सुधारौँ। हाम्रा विचार, बाणी, व्यवहार, हाम्रो व्यवहार सम्पूर्ण कुरालाई सुधार गर्दै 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 हामी गयौँ भने हामी एक दिन त्यो दिनमा जान सक्छौँ। हाम्रो पुण्य कर्मले हाम्रो भाग्य पनि बदलिन्छ। त्यसैले पुण्यको कर्ममा, सकारात्मक कर्ममा, विचारमा हामी जोडिँदै जोडिँदै जानुपर्छ। यदि विचारमा हामी जोडिएन भने हामीले बाहिरको देखावटी संसारबाट भाग्यमा भगवत तत्त्व प्राप्ति हुँदैन। त्यसैले हृदयमा रामलाई जागृत गराउँदै सत्कर्मका माध्यमबाट अगाडि बढ्नु रे। हरे राम हरे राम हरे हरे राम।
हरे राम हरे राम हरे हरे राम।
हरे हृदयमा गुन्जिरहोस् भगवानकै नाम। हरे राम।
हरे राम हरे राम हरे हरे राम, हृदयमा गुन्जिरहोस् भगवानको नाम।
सत्सङ्ग राम्रा कर्मप्रति हामीले थोरै पनि चिन्तन गर्यौँ भने हाम्रो भाग्य पनि बदलिन्छ भन्ने प्रसङ्ग हामीले जोडिरहेका थियौँ। त भगवान अब फेरि किन सत्सङ्गमा जाने, किन साधु सन्त महन्तकोमा जाने है, किन हामीले टीका चन्दन भस्म विभूति तिलक लगाउने भन्ने प्रसङ्ग पनि अब यहाँबाट हामीले जोड्छौँ। चन्दनम शीतलम प्रोक्त चन्दनादपि चन्द्रमा चन्द्र चन्दन योर मध्ये शीतलम साधु संगति, यो श्लोकले भन्छ। चन्दनम शीतलम प्रोक्त, चन्दन हामीले निधारमा किन लगाउँछौँ? यो हाम्रो एउटा पहिचान हो। चन्दन लगाउनुका तीनटा कारणहरू छन्। एउटा कारण हो हाम्रो वैदिक सनातनीहरूको पहिचान हो निधारमा चन्दन हुनु। सकेसम्म निधारमा चन्दन तिलक लगाउनु पर्छ है। सकेसम्म निधारमा चन्दन तिलक हामीले लगाउनु पर्छ। यो वैदिक सनातनीहरूको एउटा सिम्बोल वा संकेत हो, एउटा चिन्ह हो। अनि दोस्रो रूपमा फेरि चन्दन किन लगाउनु पर्छ? हाम्रो यो निधारमा हाम्रा षड चक्रहरूलाई जागृत गराउनका निमित्तमा दुई आँखाको बीच यो नाकको फेद, जहाँ यसलाई हामीले मोक्ष केन्द्र भनेर भनिन्छ, मोक्ष केन्द्र, यहाँ गुरु वा आफ्नो इष्टदेवलाई सजाउने स्थान हो। हामीले ध्यान गर्छौँ नि, ध्यान गरेको बेलामा कहाँ सजाउने? ध्यान गरेको बेलामा मनमा सजाउने, मुटुमा सजाउने, यता सजाउने, उता सजाउने, हृदयमा सजाउने भन्छौँ हामीले, होइन। ध्यान गरेको बेलामा यो दुईटा आँखाको बीच यो नाकको फेदको भाग, यहाँ जुन मोक्ष स्थान भनिन्छ, हामीले यो ठाउँमा आफ्नो इष्टदेवलाई, आफ्नो गुरुदेवलाई वा आफ्नो मन्त्रदातालाई वा यो विश्व ब्रह्माण्डको नायिके सत्य परम ज्योति ओमकारलाई हामीले स्मरण गरेर यो ठाउँमा विराजमान गराएर ज्योतिलाई प्राप्ति गर्ने मार्गमा हामीले जप गर्यौँ भने बल्ल त्यो जप साधना अन्तर्गत अगाडि बढ्छ। नत्र यहाँ चाहिँ ब्रह्म यो दुईटा स्थानमा आँखाको बीच र नाकको फेदको भागमा मोक्षमा हामीले यदि चिन्तन गर्न सकेनौँ, त्यो ज्योतिलाई यहाँ प्राप्ति गर्न सकेनौँ भने हाम्रो कुनै पनि शरीरका अरू चक्रबाट भित्र ज्योति भित्र जाँदैन। अब त्यो ध्यानलाई केन्द्रित गर्ने ज्योतिको बिन्दुमा हामीले टीका लगाउनु पर्दछ। यो निधार, यो स्थान भनेको के हो? यो भस्मको, तिलकको, चन्दनको पहिचानको स्थान हो। यो ठाउँमा हामीले तिलक लगायौँ भने हाम्रो बाहिरबाट आएका सारा तेजहरूलाई शीतलताको माध्यमबाट, चन्दनम शीतलम प्रोक्त, शीतलताको माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गराउँछ। बाहिरबाट आएका सकारात्मक इलेक्ट्रोनहरूलाई, यदि खराब नेगेटिभ ऊर्जा रहेछ भने त्यो नेगेटिभ ऊर्जालाई यही चन्दनले बाहिर फर्काइदिन्छ। किनकि चन्दनको त्यो स्वभाव हो, चन्दनको त्यो गुण हो, चन्दनले शीतललाई मात्रै स्वीकार गर्छ। चन्दनले शीतलतालाई मात्रै स्वीकार गर्छ। शीतलताको अर्थ हुन्छ त्यो चाहिँ पोजिटिभ भाइबहरू, जहाँ जहाँ पोजिटिभ भाइबहरू, सकारात्मक चिन्तन, सकारात्मक विचार, सकारात्मक जब बानी, सकारात्मक व्यवहार, सकारात्मक जागरण ऊर्जालाई शरीरभित्र लैजानका लागि निमित्तमा चन्दन लगाइन्छ। नकारात्मक कुराहरू, नेगेटिभ ऊर्जा जति भाइब छ त्यो यही चन्दनले शरीरबाट, निधारबाट बाहिर फ्याँकिदिन्छ। दोस्रो कुरा। र तेस्रो कुरा फेरि चन्दन लगाउनुको तेस्रो कुरा के हो भने यो चन्दनले हाम्रो शरीरमा रहेका हरेक संवेगहरूलाई नियन्त्रण गर्दछ। संवेगहरूलाई, विषय वासनालाई यसले नियन्त्रण गर्दछ। के विषय वासना भनेको बुझ्नुहुन्छ नि आमा बुबा? विषय वासना भनेको रूपको आसक्ति है, रूपको आसक्ति, सुन्दरताको आसक्ति, अनि गएर त्यो शारीरिक बनावटको आसक्ति, जति पनि विषय वासनाहरू छन् ती विषय वासनालाई यदि चन्दन लगाइएको छ भने वासनाले रहित बनाइदिन्छ त्यो शरीरलाई।
वासनाले रहित हुनका निमित्तमा जहाँनिर संसार रूपी विषय वासनाले रहित हुन्छ, त्यो विषय वासनाबाट रहित भयो भने हाम्रो शरीरले, हाम्रा इन्द्रियले कहीँ कतै गल्ती गर्दैनन्। हाम्रा इन्द्रियहरू निष्क्रिय, सक्रिय हुँदा पनि निष्क्रियता वा सात्विक विचारमा उनीहरू अगाडि बढ्दछन्। त्यसैले हामीले चन्दन लगाउन जरुरी छ। सबैको निधारमा चन्दन हुनपर्छ। अनि भस्म लगाउने किन भन्नु होला फेरि? भस्म हाम्रो निधारमा लगाउनुको कुरा छ। त्रिपुण्ड र ऊर्ध्वपुण्ड भनिन्छ कि। अहिले मैले लगाएको टीका देखिया छ, अलिअलि देखिया होला। यो यु आकारको चाहिँ चिन्ह, यो टीका भनेको ऊर्ध्वपुण्ड हो। अनि शिवजीका भक्त यानि कि हामीले त्रिपुण्ड पनि लगाउँछौँ बेला मौकामा। त्यार्सो टीका लगाइन्छ भने त्यो त्रिपुण्ड हो, भस्म हो। त्यो शिवजीको भस्म किन लगाइन्छ भन्दा भगवान शिवजीले बाबु तिमीले मानव जीवनमा यो एउटा कुरा नभुलाई, अरू सबै कुरा तिमीले सम्झँदै जान्छौ, तिमीले भुल्ने कुरा भनेको यो खरानी हो। भगवान शिवजीले भन्नुहुन्छ कि अरू कुरा तिमीले सम्झन्छौ, मैले सम्झाउन पर्दैन, तिमीले एउटा कुरा भुल्छौ, त्यो कुरा के हो भने तिमी पनि एक दिन यस्तै खरानी हुने हो, तिमी पनि एक दिन यस्तै खरानी हुने हो, अस्तुमा परिणत हुने हो। बाबु यो निधारमा लगाएर हिँड। कुनै पनि व्यक्तिले, कुनै पनि मानवले अहंकारलाई त्यागोस्, मैले सारा कुरा जानेको छु, म दीर्घजीवी छु, म अजर छु, म अमर छु भन्ने भाव तिमीमा यदि छ भने आजैबाट त्यसलाई निकाल्देऊ, किनकि तिम्रो निधारमा, मेरो निधारमा भएको यो भस्मले देख्ने बित्तिकैमा तिमीलाई जागृत होस्। तिमी निदाएका छौ भने, सुसुप्त छौ भने तिमी जागृत अवस्थामा आउनुपर्छ, किनकि यो संसारमा मानव जीवन भनेको एक दिन क्षणभङ्गुर छ। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शन। श्लोकमा भनिएको छ दुर्लभो मानुषो देहो, यो मानव शरीर संसारमा अत्यन्त दुर्लभ छ। यो मानव शरीर संसारमा अत्यन्त दुर्लभ छ। त्यसमध्येमा पनि फेरि अझै दुर्लभ सत्सङ्ग छ। त्यो सत्सङ्गमा पनि अझै दुर्लभ ज्ञानको चाहिँ तरिकाबाट, ज्ञानको सात्विकताबाट, ज्ञानको विचारबाट ज्ञान गङ्गामा बगेर मोक्षमा जाने कुरा अझै दुर्लभ छ। त्यसमा पनि अझै दुर्लभ भगवानको नाम छ। भगवानको सात्विक विचारले नाम हामीले यो चाहिँ भावना भाव विभोर भएर भगवानको नाम लिने भक्तहरूको कुरा अझै दुर्लभ छ। त्यसैले क्षणभङ्गुर शरीर, एकैछिनमा नासिएर जानेवाला शरीरलाई हामीले सर्वस्व ठानेर दुःख पाइरहेका छौँ। धोका दिनेका पछाडि हिँड्यौँ भने जीवनमा हरेक समय, जुनसुकै समय पनि धोका हुन्छ। यो संसारमा धोका नदिनेसँग सम्बन्ध जोड्नु भएको छ आमा बुबा? म चन्दनको कुरा गरिदिइरहेको छु हजुरहरूलाई। धोका नदिनेसँग सम्बन्ध जोड्नु भएको छ कि जोड्नु भएको छैन? हजुरहरूको सम्बन्ध त होला नि। को कोसँग सम्बन्ध छ भनौँ त? को कोसँग गरियो, को कोसँग भन्नुभएको छ छाता लिएको बुवाले, होइन? अहिले सम्बन्ध त्यही छातासितै छ, होइन? पानी आयो भने त्यही चाहियो। सम्बन्ध हामीले धेरैसँग जोड्यौँ। आमासँग सम्बन्ध जोड्यौँ, बाबासँग सम्बन्ध जोड्यौँ, श्रीमानसँग सम्बन्ध जोड्यौँ, श्रीमतीसँग सम्बन्ध जोड्यौँ, छोरा छोरी बुहारी छोरी ज्वाइँसँग सम्बन्ध जोड्यौँ, घरसँग सम्बन्ध जोड्यौँ, परिवारसँग सम्बन्ध जोड्यौँ, समाजसँग सम्बन्ध जोड्यौँ, इष्ट मित्र बन्धु वर्गादि मान पदवी यी कुरासँग हामीले सम्बन्ध जोड्दै जोड्दै आयौँ। तर ती सम्बन्ध जोडेकाले जीवनमा कहिल्यै साथ दिए? विचार गरौँ त, एकछिन शान्त भएर सोचौँ त। ती सम्बन्ध हजुर हामीले जतिलाई सम्बन्ध जोडियो नि, ती सम्बन्ध जोडेकाले हजुर हामीलाई साथ दिए कि दिएनन्? एक दिन आफ्नो पाइलो अगाडि जब चिप्लोमा पर्ने दिनमा तपाईलाई लर्काइदिएर, हामीलाई लर्काइदिएर, त्यहाँ लोटाइदिएर ती सबैले धोका दिनेवाला छन्। ती पिता, मेरो बाबु घरमा छैन, मेरो बाबु German, Australia, German, Japan, America कहाँ छ, वा घरमा छ वा बाहिर छ, कहाँ छ पत्तो छैन। जसका निमित्तमा जीवन खर्चिएका पिताजी मर्ने बेलामा, प्राणत्याग गर्ने बेलामा लौ न मेरो छोरो आएर एकपटक बाबुलाई देखेर मात्रै प्राण जान पाए हुन्थ्यो भनेर बाबा तडपिएका छन् बिस्तारामा। तर त्यो चाहिँ छोरो आएर बाबालाई देख्न नपाउँदै बाबाले छोडेर जान्छन्। धोका भयो कि भएन? ती आमा हुनुहुन्छ, 9 महिनासम्म गर्भमा धारण गरेको मेरो छोरा मेरो छोरी जब प्राण जानका लागि अत्यन्त उमरको लागेको छ, प्राण जान कठिनाई भएको छ, जब मृत्युको शय्यामा प्राण जानका निमित्तमा स्वा स्वा भइरहेको छ, त्यो अवस्थामा एकैपटक छोरी आएर मेरो नाडी छमाइन् भने, त्यो छोरा आएर आमा भनेर भन्यो भने, यो कानबाट शब्द मेरो हृदयमा गयो भने म मुक्तिमा जाने थिएँ, लौ न मेरो बाबु, लौ न मेरो छोरा भनेर आमाले रोइरहँदा त्यो न छोरा देख्नुहुन्छ न छोरी देख्नुहुन्छ। आमा त्यहीबाट परलोकका स्वधाम गमन गर्नुहुन्छ। धोका भयो कि भएन हेर्नुहोस् त। तिमी बिना मैले खाना खान्न श्रीमती, घरबाट घर छोडेर बाहिर गएकी श्रीमती, तिमी कतिखेर घरमा आउँछौ, तिम्रै हातले दिएको मैले खाना खाने हो भनेर सारा कुरा माया प्रेमको कुरा बन्धनमा जब कुरा प्रगाढ गर्नेवाला ती श्रीमान एक दिन घरमा श्रीमती नभएको बेलामा श्रीमतीले पत्तै नपाउने गरी आफ्नो देहलीला समाप्त बनाएर यो घर त्यागेर जान्छन्, परिवार त्यागेर जान्छन्। श्रीमान भनेर भन्न नपाइकन, एक आवाज बोलाउन नपाइकन श्रीमान छोडेर जान्छन्। त्योभन्दा ठुलो धोका के हुन्छ जीवनमा? त्यो श्रीमती प्रेम गरेर राखेकी श्रीमतीले त्यो श्रीमानलाई पत्ता नदिइकन एक चम्मच पानी श्रीमतीले खुवाइदिएपछि प्राण जान भन्दा त्यो प्राणले कुर्दैन, श्रीमतीसँगको नाता उसले चिन्दैन, छोडेर जान्छ। त्योभन्दा धोका के हुन सक्छ प्रभु? हरेक बाल बच्चा, इष्टमित्र, बन्धु वर्गादि यो सारा कुराले जीवनमा एक दिन धोका दिन्छ। त्यो धोका दिनेलाई हामीले हृदयमा सजाउँदै हिँडेका छौँ। त्यसैले हाम्रो जीवन नै धोकै धोकामा बित्यो, यो जीवन नै धोकै धोकामा बित्यो। त्यसैले आजबाट यो कुरालाई हामीले महसुस गरौँ कि भौतिक जगतका सारा पदार्थहरू एक दिन धोका दिनेवाला छन्। त्यसैले धोका नदिनेवाला भनेको त्यो ईश्वर हो जो सर्वान्तर्यामी छ, जसले जुन सुकै बेलामा पनि धोका दिँदैन। त्यसलाई हृदयमा राख्न सक्यौँ भने दुनियाँसँगको सम्बन्ध क्षणभङ्गुर छ। हामी नजन्मदै पनि यहाँ सम्बन्ध जोडिएको थिएन, हामी नजन्मदै पनि यहाँ सम्बन्ध जोडिएको थिएन। न माता न पिता न श्रीमान न श्रीमती न छोरा न छोरी न धन न सम्पत्ति, सारा प्रपर्टी यही जन्मेपछि जोडिएको हो। मृत्यु हुने बेलामा यो सबै छुटेर जाने हो। यो दुई दिनमा जोडिएको सम्बन्ध ज्यादा प्रेमी हुन्छ के हेर्नुहोस्। नहुन छ भने असाध्य माया लाग्छ अरे है, नहुन छ भने असाध्य प्रेम हुन्छ, नहुन छ भने असाध्य चाहिँ त्यो माया लाग्छ, बढी हुन्छ। समाजमा गरिएको सापेक्ष भन्दा निरपेक्ष बढी हुन थाल्छ, विशिष्ट हुन थाल्छ। किनकि यो शरीर नाशवान छ। नाशवानले धेरै माया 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 भन्दा भन्दै एक दिनमा धोका पाउँछ। त्यसैले जीवनको अन्त्यमा नारायणलाई स्मृति गरेर मुक्तिमा जाने हो, अरू कुरा केही छैन। यो हृदयमा यदि जगाउने नै हो, हृदयमा यदि सजाउने नै हो भने धोका नदिनेवालालाई सजाउनु होला। धोका दिनेवालालाई सजाउँदा जीवनमा एक दिन हामी धोकै धोकाको संसारबाट भमरीमा पर्छौँ। त्यसैले आज भोलि पर्सि समय व्यतीत हुन्छ, हृदयमा जगाउने भनेको भगवान भगवत तत्व। आज भोलि पर्सि गर्दा गर्दैमा हामी जो समय व्यतीत भएर जाँदै गर्दाखेरिमा धोका दिनेवालालाई सजाइयो भने हामीलाई पनि धोका हुन्छ र अन्त्यमा नरकको गतिमा जानुपर्छ राजा। त्यसै कारणले गर्दाखेरिमा यो चन्दनको माध्यमबाट शरीरमा शीतलता लैजानु, ब्रह्म तेज ब्रह्म ज्ञान हृदयमा लैजानु। सकेसम्ममा जो निधारमा खाली निधार नराख्नु, त्यो खाली निधार नराख्नु। यो चाहिँ चन्दन लगाइयो भने चन्दनको माध्यमबाट शरीरका भित्रका ऊर्जाहरू बन्देज हुन्छन्, बाहिरका ऊर्जाहरू भित्र जान्छन्, सकारात्मक ऊर्जाहरू भित्र जान्छन् र नकारात्मक ऊर्जाहरू बाहिर आउँछन्। दुईटा आँखाको बीच नाकको फेदको भाग जुन मोक्ष भनेर भनिएको छ, त्यसमा हामीले ज्ञान सन्देश तत्त्वलाई बुझौँ। काम काम भन्दा भन्दैमा दिन बितेर जान्छ। वास्तवमा अध्यात्ममा हामी छिरेनौँ भने भौतिक जगतबाट जीवनमा एक दिन धोका हुन्छ। त्यसैले त हरेक ब्रह्म परमात्मा सम्पूर्ण ज्ञानीहरू, देवर्षिहरू, ब्रह्मर्षिहरू, राजर्षिहरूले यही कुराको महिमा बताउँदै जानुभयो। सधैँ भन्छौँ काम हामी, सधैँ भन्छौँ काम,
हामी सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम,
हरे काम भन्दा डुबे घाम कहिले जप्ने राम।
सधैँ भन्छौँ काम, हामी सधैँ भन्छौँ काम, काम भन्दा डुबे घाम कहिले जप्ने राम।
त भगवानको हामीले चन्दनको विषयबाट हामी अगाडि बढिरहेका थियौँ। चन्दनम शीतलम प्रोक्त चन्द्रमा दपि चन्द्रमा, चन्दन दपि चन्द्रमा, यानि कि चन्दनले शीतल दिन्छ, त्यसैले हामीले चन्दन लगाउँदछौँ। वैदिक सनातनीहरूको त एउटा चिनारी पनि हो, पहिचान पनि हो। र चन्दनले दिने शीतल भन्दा अझै शीतल कसले दिन्छ भन्दा चन्द्रमाले दिनुहुन्छ। चन्द्रमा, चन्दनले दिने शीतल भन्दा चन्द्रमाले प्रदान गर्नुहुन्छ शीतल।
चन्द्रमाले सारा चराचर जगतमा रात्रिकालमा शीतका थोपाबाट हामीलाई शीतल दिनुहुन्छ। हरेक प्राणीहरू, हरेक चराचर जगतका सम्पूर्ण प्राणीहरूको कल्याणका निमित्तमा चन्द्रमाले शीतलता प्रदान गर्नुहुन्छ। त्यो शीतलता दिने चन्द्रमामा आफ्नै स्वभाव छ। चन्द्रमाबाट हामीले केही कुरा सिक्नुपर्छ। चन्द्रमा उदाउँदाको दिनदेखिबाट पूर्ण पूर्णिमाको दिनमा पूर्ण चन्द्र भएको दिनसम्ममा चन्द्रमाको आकार बदलिँदै जान्छ, तर रङ्ग बदलिँदैन। चन्द्रमाको आकार बदलिँदै जान्छ, चन्द्रमाको रङ्ग बदलिँदैन। त्यसै गरी हाम्रो यो शरीरमा, हाम्रो यो मानव जीवनमा पनि आकार बदलिँदै जान्छ। हामी गर्भमा थियौँ, बच्चा बन्यौँ, बाल्य अवस्थाबाट पार गर्यौँ, शैशव अवस्थामा गयौँ, शैशव अवस्थाबाट युवा अवस्थामा परिणत भयौँ, युवाबाट वयस्क अवस्थामा परिणत हुन्छौँ, अनि गएर हामी वृद्ध अवस्थामा जान्छौँ र हाम्रो देहावसान भएर फेरि हामी यो मानव चोलालाई त्याग गर्ने अवस्थामा हामी पुग्दछौँ। यानि कि हाम्रो आकार परिवर्तन हुँदै जान्छ, तर पनि रङ्ग परिवर्तन गर्न हुँदैन। हाम्रो विचारलाई, हाम्रो भावनालाई, हाम्रो सत्सङ्गलाई, हाम्रो वैदिक सनातन धर्मलाई, हाम्रा यी सम्पूर्ण भगवानद्वारा, वेदद्वारा प्रतिपादित यी वस्तुहरू, यी निधिहरूलाई हामीले परिवर्तन गर्नु हुँदैन। त्यो ज्ञान चन्द्रमाबाट प्राप्ति हुन्छ। आफू स्वयं शीतल बनेर जगतलाई शीतलता दिन सक्ने ज्ञान, त्यो बुद्धि, त्यो विवेक हामीमा प्राप्ति हुनुपर्छ। हामीले त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक हामीमा चन्द्रमाबाट आउनु पर्यो। चन्द्रमाबाट केवल उज्यालोको लागि चन्द्रमा भन्ने होइन, उज्यालोको लागि मात्रै हामीले चन्द्रमालाई हेर्ने होइन। चन्द्रमाले दिन खोजेको ज्ञान हामीले ग्रहण गर्नुपर्दछ। स्वयं आफू शीतल रहेर जगतलाई शीतलता प्रदान गर्ने ज्ञान चन्द्रमाबाट हामीले लिनुपर्दछ। हामी चौपारी जस्तो बन्नुपर्दछ, सबैलाई छहारी दिने हो। हामीले कसैलाई त्यो चाहिँ कुनै किसिमको अहंकारको तत्त्वले अरूलाई दुःख दिने, पीडा दिने जब चाहिँ कर्म गर्ने होइन। हामीले शीतलता प्रदान गर्नुपर्दछ। अब त्यो चन्दनभन्दा शीतल चन्द्रमाले दिनुहुन्छ। चन्द्र चन्दनयोर मध्ये शीतलम साधु संगति भन्नु फेरि हेर्नुहोस्। अब त्यो चन्द्रमाले दिने शीतल अनि गएर चन्दनले दिने शीतल भन्दा अझै शीतलता कहाँबाट मिल्छ भने साधुको सङ्गतबाट मिल्छ। त्यसैले साधु सन्त महन्तको सङ्गतमा हामी जानु पर्यो कि जबसम्म साधु सन्त महन्तको सङ्गतमा हामी जान्नौ त्यो बेलासम्म हामीले सत्सङ्गका माध्यमबाट आध्यात्मिक चेतना प्राप्ति गर्न सक्दैनौँ। केवल आफैले पढेर, केवल आफैले बुझ्ने प्रयत्न गरेर मात्रै यो कुरा सम्भावना छैन। त्यसका निमित्तमा हामीले साधुको सङ्गत गर्नु पर्यो। साधु सन्त महन्त यिनीहरूबाट हामीले धेरै कुरा बुझ्न छ। अहिले त हामीले सामान्य कुरा, अब पहेँलो पहेँलो कपडा लाएको, निधारमा टीका चन्दन घसेको, गलामा माला लगाएको, रुद्राक्ष वा तुलसी धारण गरेको, हरिरामको पट्टा ओढेको, यो भएपछि साधु भयो, यस्तै हुन् साधु भन्ने लागेको छ। तर सामान्य होइन, साधुको स्वरूपलाई सामान्य ठान्न हुँदैन, किनकि साधुको साधुत्वमा धेरै कुरा लुकेको हुन्छ, असाधारण कुरा लुकेको हुन्छ, विशिष्ट कुरा लुकेको हुन्छ। त्यसैले साधुको सङ्गतिमा गयौँ भने मूर्ख पनि सज्जन बन्न सक्छ। साधुको सङ्गतिमा गयौँ भने मूर्ख पनि सज्जन बन्न सक्दछ। जीवनमा त्यसले धेरै किसिमका चाहिँ अनैतिक कर्म गरेको छ भने पनि साधुको सङ्गतले जीवनबाट पार पाउन सक्दछ। तसर्थ हामीले साधुको सङ्गति गर्ने कुरा चन्द्रमाको शीतल, चन्दनको शीतल भन्दा पनि महत्त्वपूर्ण कुरा छ। त्यसैले असल कर्म, असल ध्यान, असल निधि अभ्यास गर्नका निमित्तमा हामी साधु सङ्गतमा अगाडि बढ्नु पर्यो। जबसम्म साधुको साधुत्व हामीले प्राप्ति गर्न सक्दैनौँ, त्यो साधु पनि फेरि असल साधु हुनु पर्यो, हैन? साधु पनि असल साधु हुनु पर्यो। त्यो असल साधुको साधुत्व यदि हामीले ग्रहण गर्यौँ भने जीवनमा कहिले दुःख हुँदैन। भिक्षुका नैव गृह्णन्ति भिक्षयन्ति बोधयन्ति गृहे गृहे भनेको छ कि हाम्रो घरमा आउने साधु सन्त महन्त जोगी जलन्धरीहरू केवल माग्न आएका हुँदैनन्। हामीले जोगीलाई माग्ने कुरामा मात्रै सोचिरहेका छौँ। हामीले घरमा कुनै जोगी आयो भने माग्न आयो, अझ त्यो जोगीसँग फेरि वार्तालाप गर्ने चलन पनि छ हाम्रो। हाम्रा छोरा कुन देशमा गएर दुःख गरेर कमाछन्, यो यत्रो लाउँदो खाउँदो होइन, यत्रो चाहिँ मोटो घाटो, यति बलवान पुरुष मागेर खाने हो, काम गर्न सकिन्न भनेर पनि वार्ता गर्छौँ हामीले। हामीले त्यो वार्ता गर्ने होइन। त्यो जोगी हरेक जोगी घरमा माग्न आए भने तिनीहरू केवल माग्न आएका होइनन्, हामीलाई ज्ञान दिन आएका हुन् कि। भिक्षुका नैव भिक्षन्ति बोधयन्ति गृहे गृहे, प्रत्येकको घर घरमा ज्ञान दिनका लागि उनीहरू आएका हुन्। तिनीहरूले के भन्छन्? हे बाबु, अघिल्लो जन्ममा तिम्रो भन्दा राम्रो घर थियो मेरो, अघिल्लो जन्ममा तिमी भन्दा धनी कुल घरान खानदानमा जन्मिएको थिएँ म पनि, तर जीवनमा मैले कहिले दान गरिन, कहिले पुण्यका कर्म गरिन, कहिले सत्सङ्गमा गइन, कहिले माता पिता गुरु वन्दनीयको सेवा भावमा म लागिन, कहिले देवालय तीर्थालय पाटी पौवा गोसेवामा मेरो मन लागेन, कहिले धर्मशालामा मेरो मन लागेन, कहिले वृद्धाश्रममा वृद्धहरूका निमित्तमा भोजन व्यवस्था जलप्याउको लागि पनि मैले कहिले कर्म गरिन। त्यसैले त हिजो तिमी जस्तै माग्न आउनेवाला, मेरो घरमा माग्न आउनेवालालाई मैले इन्कार गरेँ, त्यसैले आज मेरो गति यो भएको छ, आज मागेर खानेवाला बनेको छु बाबु। अब सच्चा तिमी यदि चाहिँ सत्पात्र हौ भने यो जीवन तिम्रो नदोहोरियोस् मेरो जस्तो जीवन। हिजो गल्ती गरे हुनाले म आज जोगी त भएँ भएँ, आज तिमीले पनि त्यही गल्ती दोहोऱ्यौ भने भोलि फेरि तिमी माग्दै हिँड्नु पर्नेछ बाबु। त्यसैले मसँग वार्तालाप होइन, तिमीसँग भएको एक दुई मुठी जे छ अन्न अनाज मलाई देऊ। जोगीले त त्यही भने हो, हामीले कुरा बुझ्दैनौँ। जोगीले तिम्रो घर बेचेर मलाई पैसा ल्याऊ भनेका छैनन्, कसैका घर भनेका छन् त? असली जोगी हुनु भने भनेका छैनन्। कोही दुई नम्बरी भइछ भने त अब धेरै पैसा माग्लान्, त्यो आफ्नो ठाउँमा छ। तर असली योगीले भनेका छैनन् जोगीहरूले कि घर बेचेर मलाई पैसा ल्याऊ, तिम्रो पूर्जा मलाई ल्याऊ वा 20,000 रुपियाँ मलाई ल्याऊ भनेका छैनन्। के भनेका छन्? तिम्रो घरमा अलोक भिक्षाम देही, जे कुरा छ त्यही मलाई ल्याऊ, जति छ त्यही ल्याऊ, जति पुग्छ त्यति ल्याऊ। तिमीले चाहिँ अथाह राखेका छौ भने एक दुई मुठी मलाई देऊ, दुई चार पैसा देऊ, 10-5 रुपियाँ देऊ, यही टोकरीमा हालिदेऊ, यही कमण्डलोमा हालिदेऊ। यसका कारणले अर्को जन्ममा तिमी अहिले मैले पाएको दुःख भोग गर्न नपरोस् भन्नका लागि प्रत्येकका घर घरमा जन जनलाई ज्ञान दिन जोगी आएका छन्। हामीले नबुझेर उनीहरूसँग वार्तालाप गरेका छन्। कसैले त जोगीलाई पिटेका पनि छन्, हातपात पनि गरेका छन्। त्यो गर्ने हाम्रो धर्म हाम्रो संस्कारले त्यस्तो दिँदैन। हाम्रो धर्म संस्कारले के भनेको छ? खराब बाटोमा हिँड्नेलाई सही बाटोमा ल्याऊ, सही बाटोमा हिँडेकासँग ज्ञान सिक, अथवा ज्ञान भएकासँग ज्ञान आर्जन गर, ज्ञान नभएकालाई ज्ञान देऊ। जब धनी गरिब सानो ठुलोको बीचमा भेद नगर, समग्र सबैलाई एउटा समभावबाट समयोगबाट अगाडि बढाउन सक्यौ भने भगवत तत्त्वको योग हामीमा प्राप्ति हुन्छ। हामीले सङ्गत गर्दा धनीको सङ्गत होइन, फलाना मान्छेको त धनीसँग सङ्गत छ भनेर हामी भन्ने गर्छौँ कि धनीसँग गरिएको सङ्गतले धोका हुन सक्छ, तर साधुसँग गरिएको सङ्गतले धन पनि प्राप्ति हुन्छ, ज्ञान पनि प्राप्ति हुन्छ। धन ज्ञान दुईटै कुरा प्राप्ति भयो भने जीवन सुखमय बन्छ। यदि साधुको सङ्गत भएन भने आएको लक्ष्मीलाई पनि व्यवहारिक तरिकाले राख्न सकिँदैन र एक दिनमा त्यो धनले हामीलाई पोल्छ। त्यसैले साधु सन्त महन्तहरूको हामीले पछाडि लाग्नुपर्छ र मात्रै आध्यात्मिक ज्ञान हामीमा प्राप्ति हुन्छ। अन्यथा आध्यात्मिक ज्ञानमा आफैले चाहिँ प्राप्ति गर्छु भनेर मात्रै पनि प्राप्ति हुँदैन। त्यसका लागि पनि भगवान परमात्माको कृपा हुन जरुरी छ। फेरि हेर्नुहोस्, त्यो कथा सुन्न, सत्सङ्ग गर्न पनि अनि साधु सन्तको सङ्गतमा जान पनि भगवानको कृपा हुनुपर्छ। भाग्योदयेन बहुजन्म समार्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। भागवतजीको महात्म्यमा भन्नुहुन्छ, जब जन्म जन्मान्तरका भाग्य, जब हामीले गरेका कर्महरूले भाग्य उदय हुन्छ, भाग्यको उदय भयो भने मात्रै सत्सङ्ग गर्न मन लाग्ने हो, भगवानको नाम जप्न मन लाग्ने हो, मठ मन्दिरमा जान मन लाग्ने हो, साधु सन्तको सङ्गत गर्न मन लाग्ने हो। अन्यथा त साधु सन्तको सङ्गत गर्न मन पनि लाग्दैन, कथा श्रवण गर्न मन पनि लाग्दैन, हैन? पशुपतिमा यहाँ आउने कति हुनुहुन्छ, बाटो त्यहाँ कतिले हेर्नु भएको छ, कतिले यहाँ एकै चलेको देख्नु भएको छ, खुरुखुरु आफ्नो बाटो जानु भएको छ नि। भगवान पशुपतिको दर्शन गरे मलाई पुगिहाल्यो, अब किन चाहियो कथा भन्नुभएको छ, जानुभएको छ। त्यो के भयो त? त्यो के भयो भने जबसम्म पुण्यको कर्म एकत्रित भएर भाग्यको उदय हुँदैन, भाग्यको उदय नहुँदासम्म सत्सङ्ग सुन्ने, सत्सङ्गमा जाने, सत्सङ्गमा बस्ने प्रेरणा पनि हामीलाई जागृत हुँदैन। जबसम्म त्यो भाग्यको उदय नहुँदासम्म सत्सङ्गमा जाँदैनौँ, सत्सङ्गमा नजाँदासम्म भाग्य हाम्रो चाहिँ जब कर्म वा आफ्नो दैनन्दिनी क्रियाकलाप परिवर्तन हुँदैन, दैनन्दिनी क्रियाकलापलाई रूपान्तरित गर्न नसक्दासम्म हामी साधक बन्दैनौँ, साधक नबन्दासम्म भक्त बन्दैनौँ, भक्त नबन्दासम्म भगवानको प्रिय भइँदैन।
भगवानको प्रिय नहुँदासम्म फेरि पुनरपि जननम पुनरपि मरणम, यही जन्मने र मर्ने लोकमा दुःख शान्त दुःख दुविधा पाप पुण्य यसैमा हामी रहँदा रहँदै रहँदा रहँदै रहँदा रहँदै यत्रै कालखण्डहरू धेरै पार हुँदै हुँदै जान्छन् र 84 लाख योनिको चक्कर काट्नु पर्दछ। त्यसैले भगवान परमात्माले दिएको यो पुण्य शरीर, यो शरीरको माध्यमबाट धर्म गर्नु पर्दछ। शरीर माध्यम खलु धर्म साधनम। यदि शरीर रहँदासम्म पनि धर्मको साधना हामीले गरेनौँ भने शरीर रुग्ण भएपछि, नसक्ने भएपछि, वृद्ध भएपछि त्यहाँ न धन न धर्म न इज्जत न मान न प्रतिष्ठा केही कुरा पनि रहँदैन। केवल जीवनको अन्त्यमा काम लाग्ने भनेको कुरा त्यही हो। हामीले गरेका पुण्य कर्महरूको एकत्रित स्वभाव नै अगाडि जाने हो। र चन्द्रमाले दिने शीतल भन्दा, चन्दनले दिने शीतल भन्दा साधुको सङ्गतिमा गएर प्राप्ति भएको शीतल चिरस्थायी हुन्छ। चन्द्रमाको शीतल रातिमा मात्रै शान्ति हुन्छ, चन्दनको शीतल निधारमा रहन्जरी मात्रैको हुन्छ, तर साधुको शीतल जीवनभर हुन्छ। त्यसैले साधु सन्त महन्तको सङ्गत गरेर हामी अगाडि बढ्नु पर्दछ रे। गर्नु शरणागत प्रभु पर्नु शरणमा, साधु सन्त महन्तको सङ्गत गर्न।
पर्नु शरणमा, पर्नु शरणमा, साधु सन्त
साधु सन्त महन्तको सङ्गत गर्न। बाँकी अंशको लागिमा तपाईँ के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधनी गर्नेवालाका उपरमा भगवान परमेश्वरको भक्ति गर्नु, परमात्माको नाम सङ्कीर्तन लीला गुणानुवादको बारेमा भक्ति गर्नु, परमात्मालाई प्राप्ति गर्नका निमित्तमा भगवान खोज्दै हिँड्ने होइन। भगवानले स्वयं हामीले गरेका कर्महरूका प्रभावले गर्दा भगवान स्वयं हामीलाई दर्शन दिन आउनु पर्दछ। भगवानलाई खोजी गर्दै हिँड्ने होइन, भगवान परमात्मालाई खोजी गर्दै हिँड्ने होइन। भगवान परमात्मा नै स्वयं हामीले गरेका कर्मको साधनाले भगवान हामीलाई दर्शन गर्नका लागि, दर्शन दिनका लागि, हाम्रो कर्मलाई अत्यन्त शुद्ध भावबाट पूर्ण गर्नका लागि भगवान खोज्दै आउनुहुन्छ। अघि पुण्डरीक नाम गरेको एउटा बाबु हुनुहुन्थ्यो। भगवान परमात्मालाई कसरी साधना गर्न सक्छौँ, कसरी भेट्न सक्छौँ भन्ने विषयमा प्रसङ्गमा जोड्दै गइरहेको छु। पुण्डरीक नाम गरेको बाबु भारतको पण्डरपुर नाम गरेको जग्गामा पुण्डरीक नाम गरेको बाबु माता पिताका असाध्य भक्त हुनुहुन्थ्यो। माता पिताप्रति उत्तरदायी हुनुहुन्थ्यो। आफ्नो माता पितालाई जब सेवा गर्नुहुन्थ्यो, हस्ते अर्घ मुखे आचमनीयम सर्वाङ्ग स्नानले पूजा गर्नुहुन्थ्यो। प्रातःकालका समयमा बिस्ताराबाट उठिसकेपछि आफ्नो हातको करको दर्शन गर्नुहुन्थ्यो। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम। पहिलो नम्बरमा आँखा खुल्ने बित्तिकै बिस्तारामा हातको दर्शन गर्नुपर्छ। यो हातलाई दर्शन गरेर हातलाई दुईटा जब हातहरू एक आपसमा जब रगटेर आफ्नो अनुहारमा लगाउनु पर्दछ र मात्रै आँखा खोल्नु पर्दछ। तत्पश्चात गइसकेपछि पृथ्वीलाई प्रणाम गर्नुहुन्थ्यो। समुद्र वसने देवी पर्वतस्न मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमस्व मे। हे पृथ्वी माता, हे धरती माता, हजुरको वक्षस्थलमा, हजुरको छातीमा, पृथ्वी माताको वक्षस्थलमा यो छातीमा मैले सारा कर्म गर्दछु। आज दिनभरका कर्महरू तपाईँको छातीमा म हिँड्दा, म बस्दा, मैले दिशा पिसाब झाडा बान्ता गर्दा, मैले सारा कर्महरू गर्दा पृथ्वी माता यो भार हजुरको छातीमा गरिएका कर्मको सारा भावको पाप मलाई नलागोस् भनिकन पृथ्वीलाई प्रणाम गर्नु। भगवान विष्णुकी पत्नी भएकी हे जब धरती माता, हजुरको वक्षस्थलमा मैले कार्यको साधना गर्दा मलाई पाप नलागोस्, मलाई कुनै किसिमको सङ्कट नपरोस् भनिकन पृथ्वीलाई प्रणाम गर्नु। त्यसपछि गएर मङ्गल दर्शन गर्नु। बिहानमा के गर्नुपर्छ? मङ्गल दर्शन गर्नु भनेको घरमा राखिएका विभिन्न किसिमका अत्यन्त जब भाँडाकुँडाहरू, तामाका भाँडाहरू, चाँदीका भाँडाकुँडाहरू, काँसका भाँडाकुँडाहरू, अनि गएर जब खजनाहरूलाई दर्शन गर्नु, सामान्य हिसाबबाट मङ्गल दर्शन गर्नु, फुलहरूलाई हेर्नु, घरमा जब गमलामा राखिएका फुलहरूको दर्शन गर्नु र बल्ल शौचमा जानु। नैऋत्य दिशामा वा आफ्नो शौचालय जहाँ छ त्यो शौचमा गएर अनि शौचबाट निवृत्ति भइसकेपछि स्नानादिका कर्म गर्नु। पश्चात आफ्नो माता पिता, गुरु वन्दनीय आदरणीय व्यक्तिहरूलाई शुभ प्रभातम भन्नु। यो हाम्रो नियम हो। आफूले पूजा गर्नुपर्ने, मान्नुपर्ने, आफूभन्दा अग्रजहरू आदर गर्नुपर्ने व्यक्तित्वहरूलाई गएर प्रणाम गर्नु, सम्मान गर्नु।
गएर जब माता पितालाई बिस्ताराबाट उठाउनुहुन्थ्यो पुण्डरीक नाम गरेका बाबुले प्रातःकालका समयमै कर्महरूलाई सारा समापन गरेर माता पितालाई बिस्ताराबाट उठाउनुहुन्थ्यो। वृद्ध भएका आमा बाबाको सेवा गर्नुहुन्थ्यो, उनीहरूलाई जब शौचालयमा लानुहुन्थ्यो, शुद्धि गराइदिनुहुन्थ्यो, नुहाई धुवाई स्नानका कर्महरू गर्नुहुन्थ्यो, कपडा पोसाकहरू जब फेरिदिनुहुन्थ्यो, माता पिताका निमित्तमा जब खाजा नास्ता तयारी गर्नुहुन्थ्यो, प्रत्येक दिनमा आमा बाबाको सेवा गरेर पाउ मर्दन गरेर उहाँहरूलाई खुवाइसकेपछि मात्रै उहाँले खानुहुन्थ्यो। एवं रीतिले आमा बाबाको सेवाभन्दा ठुलो सेवा केही छैन भनेर उनले सेवा निरन्तर गरिरहने। ती पुण्डरीक नाम गरेको बाबुको तिनै लोकमा हल्ला फैलियो। माता पिताको सेवा गर्नेवाला पुण्डरीक नाम गरेको बाबु जस्तो हुनुपर्छ भनेर हल्ला भयो, उदाहरण हुन लाग्यो। जहाँ जान्छौँ पुण्डरीकको चर्चा चल्न लाग्यो। यो कुरा सुनिसकेपछि एक दिन भगवान विष्णुले भन्नुभएछ, हे जब चाहिँ लक्ष्मी मैया, जब भारतवर्ष पुण्य भूमिमा एउटा पुण्डरीक नाम गरेको बाबु छ रे, त्यसले आफ्नो माता पिताको यति धेरै सेवा गर्छ रे, त्यो सेवा गरेको जब कारणले गर्दाखेरिमा उनको दर्शन दिनका लागि उनलाई दर्शन दिन म पनि जान्छु। उनलाई फुर्सद छैन आमा बाबाको पूजा गर्दा, आमा बाबाको सेवा गर्दा, माता पितामा ध्यान भजन मनन कीर्तन गर्दाखेरिमा भगवानको नामले नै भुल्यो। त्यो बाबुलाई दर्शन दिन उसको द्वारमा मै जान्छु भनिकन भगवान स्वयं विष्णुले लक्ष्मीसँग सल्लाह गर्नुभयो। लक्ष्मी मैयाले आज्ञा दिनुभयो, भगवान परमेश्वर पुरुषोत्तम नाम गरेको मेरो भगवान हजुर जानुहोस्, गएर पुण्डरीक नाम गरेको बाबुलाई दर्शन त दिनुहोस्, तर लामो समयसम्म हजुर नबसिकन कोही वैकुण्ठ नाम गरेको धाममा आउनुहोला भनिकन लक्ष्मी मैयाको आज्ञा भयो। भगवान जब विश्व ब्रह्माण्डको नायक विष्णुले स्वयं पीताम्बर वस्त्र धारण गरेर आज पुण्डरीकलाई दर्शन दिनका निमित्तमा त्यही जब चाहिँ पण्ढरपुर नाम गरेको क्षेत्रमा पुण्डरीकको आश्रममा आउनुभयो। बिहानको समयमा आउनुभयो। बिहानको समयमा भगवान परमात्मा शङ्ख चक्र गदा पद्म चार हातमा धारण गर्नुभयो। पीताम्बर वस्त्र धारण गरेर टुप्लुक्क द्वारमा आउनुभयो। जब बलेनीमा आउनुभयो, भित्र भएका व्यक्तिहरूलाई नबोलाइकन भित्र जान हुँदैन, त्यो हाम्रो धर्म हो। अरूको घरमा प्रवेश गर्दा है अथवा आफ्नै घरमा पनि प्रवेश गर्दा बाहिरबाट आइएको छ भने द्वारमा पुगिसके पछाडिबाट आवाज दिनुपर्छ, हरे कृष्ण गोविन्द अथवा केही भन्नु, नाम भन्नु, बोलाउनु। तपाईको घरमा अथवा चाहिँ म पाहुना बनेर अथवा यसरी म आइरहेको छु भन्नु, अरू केही भन्न चाहिँ आफूलाई धेरै राम्रो लागेन भने राधे कृष्ण अर्थात् चाहिँ गोविन्द नारायण भित्र को हुनुहुन्छ भनेर आवाज गर्नुपर्छ। कसैको बानी हुन्छ आवाजै नदिइकन त्यसै सुलुक्क भित्र जाने, त्यस्तो कर्म गर्न हुँदैन, त्यो अत्यन्त कृत कर्म हुन्छ। अनि के अरे कृतवान कर्म होइन। भगवान स्वयं विष्णुले पुण्डरीककोमा जाने बित्तिकै बलिनीबाट भन्नुभयो, बाबु पुण्डरीक भनेर बोलाउनु भयो। हजुर भनेर भित्रबाट आवाज दिनुभयो। अनि एकैछिन तिमीसँग भेटघाट गर्नु थियो बाबु पुण्डरीक भन्नुभयो भगवान विष्णुले। हजुर को हुनुहुन्छ भनेर सोध्नुभयो भित्रबाट पुण्डरीकले। बाबु म भगवान विष्णु वैकुण्ठ धामबाट असाध्य छोटो समय लिएर आएको छु तिमीलाई दर्शन दिन। तिमीले आमा बाबाको सेवा गर्छौ अरे भन्ने कुरा तिनै लोकमा हल्ला भयो, त्यसैले तिमीलाई दर्शन दिनका लागि म आएको छु। भगवानले भन्नुभयो, पुण्डरीकले भन्नुभयो, प्रभु कुरा ठिक हो, तर म त आमा बाबाको माता पिताको सेवामा छु भन्नु। भगवान दङ्ग पर्नुभयो। आमा बाबाले भन्नुभयो, बाबु हाम्रो सेवा छोडा। भगवान अरूले परमात्माको नाममा दान दिन्छन्, हेर्नुहोस्, अरूले भगवान हुनुहुन्छ अरे भन्ने शङ्कामा त्यो नाममा दान दिन्छन् र उनीहरूलाई दुध दही घिउ चिनी महत अर्पण गर्दछन्, पत्रम पुष्पम फलम सारा कुरा अर्पण गर्दछन्, भगवान देखेर होइन हुनुहुन्छ अरे भनेर। तिमीलाई त दर्शन दिनका लागि विश्व ब्रह्माण्डको नायिके भगवान स्वयं हाम्रो आँगनीमा आउनुभयो भने भगवानको दर्शनको अपमान नगर बाबु, जाऊ भगवानको दर्शन गर। आमा बाबा रुन लाग्नुभयो, तर पुण्डरीकले भन्छन्, मेरो भगवान माता पितालाई छोडेर माता पिताको दर्शनलाई त्यागेर म जान्न बाहिर। मैले हजुरहरूको जब पूर्ण रूपबाट आएपछि दैनन्दिनी क्रियाकलापमा जसरी मैले सेवा गर्ने थिएँ आमा बाबा, हजुरका पाउ मर्दनहरू गर्ने क्रममा छु म। यो पाउ मर्दन गरेर सकिसकेपछि हजुरहरूलाई खाजा नास्ता तयारी गर्छु। खाजा नास्ता हजुरहरूलाई खुवाइसके पछाडि मात्र गएर भगवानको मैले दर्शन गर्नेछु। भगवान प्रभु बस्नुहुन्छ बाहिर। भगवान जब चाहिँ यतापट्टिमा पुण्डरीकले भन्नुभयो आमा बाबाको सेवामा तल्लीन हुनुभयो, भगवान पाट्टिन लाग्नुभयो, उभिनुभयो। तपाईँ त्यहीँ बस्नुहोस् भनेर पुण्डरीकले पनि भन्दैनन्, भित्र आउनुहोस् पनि भन्दैनन्, भित्र जान पनि भएन।
त्यही बस्नुहोस् प्रभु भनेर आसन पनि दिँदैनन्। अब के गर्ने, भगवान अलपत्र पर्नुभयो। कुनै पनि गृहस्थीको घरमा बाहिरबाट आएको तिथि मिति अतिथि पाहुना कोही छ भने दुईटा कुराले सेवा गर्नुपर्छ। सके धेरै कुराले सेवा गर्ने, नत्र दुईटा कुराले सेवा अनिवार्य गर्नुपर्छ। त्यो दुईटा कुरा भनेको के हो? त्रिणैश शय्या जलादि पूजा। सामान्य भए पनि आसन टकार्नुपर्छ। बाहिरबाट आएका व्यक्तिलाई सामान्य भए पनि आसन टकार्नु। अहिलेको व्यापार बिजनेसमा गएका व्यापारीहरूले जस्तो नगर्नु के बाहिरबाट कहाँबाट भेट्न भनेर आयो, फलाना हुनुहुन्छ भनेर सोध्यो भने खै मलाई थाहा भएन भन्यो, कहाँबाट आउनुभयो, चिसो तातो तिर्खा प्यास कार्य के थियो त्यो कुरा तर सोध्न लागिँदैन। त्यो भयो भने हाम्रो मानवताको जब सम्पूर्ण अस्तित्व हटेर जान्छ। हजुरको कति तलाको घर छ त्यो कुराले सम्बन्ध राख्दैन। तपाईँ हामी कति धनी छौँ त्यो कुराको सम्बन्ध हुँदैन। तपाईँ हामीमा कस्तो संस्कार छ त्यो कुराको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। तपाईँ हामीले सन्ततिका निमित्तमा सम्पत्ति दिन हामी आतुर भएका छौँ, आत्तिएका छौँ। जबसम्म संस्कार विहीन सम्पत्ति दिन्छौँ त्यही सम्पत्तिले एक दिन दुर्घटनामा लैजान्छ। त्यसैले सन्ततिलाई सम्पत्ति होइन संस्कार प्रदान गरौँ। सन्ततिलाई सम्पत्ति होइन संस्कार प्रदान गरौँ। संस्कार प्राप्ति भयो भने सम्पत्ति लक्ष्मी त आउनुहुन्छ। हिजोको प्रसङ्गमा मैले जोडिसकेको छु, जहाँ संस्कारयुक्त सत्यता रहन्छ त्यो ठाउँमा लक्ष्मी स्वयं आफै हिँडेर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। भागेकी लक्ष्मी पनि घरमा फर्केर आउनुहुन्छ। पुण्डरीक बाबुले विचार गरे, भगवान परमात्मा बाहिर आएर बस्नुहोस् पनि भन्दैनन्, अनि आसन पनि दिँदैनन्, भित्र आउनुहोस् पनि भन्दैनन्। भगवान अल्पत्र पर्नुभयो। यो पुण्डरीकले आमा बाबाको कस्तो सेवा गर्दो रहेछ भनिकन अन्तर्मनले अन्तर्दृष्टिले हेर्न लाग्नुभयो। सेवा गरेको गरेछ, भगवान आउनु भएको छ भनेर अलि छिटो गर्ने पनि होइन, कर्मलाई अगाडि स्पिडमा बढाउने पनि होइन। बडा अचम्म हो। अनि भगवान जब विष्णु नाम गरेका परमात्मा बाहिर बलेनीमा बस्दा बस्दैमा कम्मरमा जब दर्द हुन लाग्यो, कम्मर दुख्न लाग्यो, कट्टीमा दर्द हुन लाग्यो, उभिँदा उभिँदै आसन पनि दिएनन्, अनि गएर जलपान पनि सोध्दैनन्। यो गृहस्थीको धर्म भनेको सके राम्रा आसनहरू दिनु, नभए एउटा सामान्य टुल आसन, एउटा चाहिँ बस्ने आसन दिनु। अरू केही जब सके 84 व्यञ्जन खुवाउने हो, केही सकिएन भने एक गिलास जलसम्म सोध्नु के। बस्ने आसन पनि नदिने, जलपान गर्नुहुन्छ कि मेरो घरमा आएको कति दिनमा आउनु भएको छ, यसो पानी पिएर त जानु सम्म भन्न नसक्नेवाला घर त्यो घर होइन, त्यो गुफा हो। त्यसैले घर कस्तो छ त्यो कुरासँग भन्दा घरभित्र बस्ने मान्छेको संस्कार कस्तो छ त्यो कुरा बडो महत्त्वपूर्ण हुन्छ। कत्रो बिल्डिङ बनाउनु भयो त्यो सामान्य कुरा हो, बिल्डिङभित्रको क्रियाकलाप कस्तो छ त्यो महत्त्वपूर्ण कुरा हुन्छ। पुण्डरीकले बस भन्नु भएन, आज भगवान आत्तिनु भयो, कमरमा दर्द भयो, अनि गएर कट्टीमा जब हात लगाउनु भयो, यसरी कट्टीमा टक्क हात लगाउनु भयो, पुण्डरीक आओ पुण्डरीक आओ भन्यो, पुण्डरीक आउँदैनन्। आमा बाबा रुनु भएको छ, बाबु भगवानलाई धेरै बेरसम्म इन्तजार गरायो, लौ न बाहिर जाऊ भन्नुभएको छ, तर आमा बाबाले भनेको पनि मान्दैनन्, उनले आफ्नो सेवामा तल्लीन छन्। एकछिनपछि महालक्ष्मी मैयाले भन्नुभयो, भगवान त्यस्तो अपमान भएर किन बस्नुहुन्छ? विश्व ब्रह्माण्डको नायिके जगतको नारायणलाई बस्ने आसन पनि छैन, एक गिलास जलपान पनि सोध्ने होइन, भित्र बोलाउने पनि होइन, त्यस्तो घरमा किन बस्ने तपाईँ, तुरन्त आउनुहोस् वैकुण्ठ भन्नुभयो। महालक्ष्मीको आज्ञा मान्नुभयो। मैले दर्शन दिनका निमित्तमा आएको पुण्डरीकलाई यदि दर्शन नदिकन म वैकुण्ठमा गएँ भनेदेखिबाट त्यो अवस्थामा पुण्डरीक रोला कराउला। अब यो पुण्डरीकलाई मैले एउटा मूर्ति यहीँ छोडिदिन्छु भनिकन भगवान विष्णुले आफ्नो एउटा टप्प मूर्तिलाई त्यही कम्मरमा हात लगाएको मूर्ति त्यही जब द्वारमा छोडिदिनु भयो र भगवान विष्णु गोलोकधामतर्फ वैकुण्ठधामतर्फ सवारी हुनुभयो। एकैछिनपछि आमा बाबाको पूजा सकेर पुण्डरीक नाम गरेको बाबु भित्रबाट बाहिर जानुभयो। माता पिताको सेवा गरेर जब पुण्डरीक नाम गरेको बाबु बाहिर जाँदा त भगवान परमात्माको मूर्ति मात्र छ, भगवान हुनुहुन्न। आमा बाबा रुनुभयो, गाउँवासीहरू सारा रोए, हे पुण्डरीक तिमीले नगर्ने काम गर्यौ, आज भगवान विष्णुको दर्शन गर्नका निमित्तमा परमात्मालाई तिमीलाई दर्शन दिनका लागि भगवान आउनुभएको थियो, भगवानको अपमान गर्यौ, भगवान परमात्मालाई तिमीले दर्शन दिनका निमित्तमा दिएनौ, भित्रको भित्रै भयो, यत्रो अपमान किन गर्यौ भन्दा आँखाबाट बरबर्ती आँसु वर्षाउँदै पुण्डरीकले भन्नुहुन्छ, हे मेरो माता पिता, हे मेरो गाउँवासी, यदि भगवान परमात्मा द्वारमा आएर पुण्डरीक भनेर बोलाएको बेलामा म आफै बाहिर निक्लेको भए केवल भगवानले मलाई मात्रै दर्शन दिनुहुन्थ्यो।
मेरो माता पिताले दर्शन पाउनुहुन्थेन, गाउँवासी तिमीहरूले दर्शन पाउने थिएन हो। आज भगवान परमात्माले बोलाउँदाखेरिमा म नआएका कारणले गर्दा परमात्माले आफ्नो मूर्ति नै यहाँ छोडेर जानुभयो। अब यो मूर्तिको दर्शन भनेको गाउँवासीले पनि प्रत्येक दिनमा गर्न पायो, क्षेत्रवासीले जब भगवानको मूर्तिको दर्शन गर्न पायो, मेरो माता पिताले पनि दर्शन गर्न पाउनुभयो, मैले पनि यो मूर्तिको दर्शन गर्न पाउने भएँ। लोक कल्याणका निमित्तमा मैले माता पिताको जब सेवा गरेका कारणले आज स्वयं भगवान वैकुण्ठधामबाट आएर यहाँ मूर्ति छोडेर जानुभयो। योभन्दा ठुलो पुण्य अवसरको कुरा के हुन सक्छ भनिकन पुण्डरीकले आँखाबाट बरबर्ती आँसु वर्षाउँदै आफ्नै माता पिताको सेवा भावमा अगाडि बढ्नुभयो। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको, सेवा गर्नु बाबा भजन गर्नु श्री रामको,
सेवा गर्नु बाबा आमाको, श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। हरि सेवा गर्नु बाबा आमाको, गर्नु श्री रामको।
भजन गर्नु श्री राम।
सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, भजन गर्नु श्री रामको।
जब हृदयमा राम र हातको कर्ममा माता पिताको यदि सेवामा तल्लीन हुन्छौँ भने सारा तीर्थस्थलमा दगुर्न पर्दैन, भगवान खोज्नका लागि दगुर्न पर्दैन। पुण्डरीकले अयोध्या, मथुरा, माया, काशी, कान्ति, अवन्तिका, पुरी, द्वारावती गिया सप्तै ते मोक्षदायका कहीँ गएका होइनन्। पुण्डरीकले भगवानको दर्शन गर्नका लागि न मुक्तिनाथ धाउनुभयो, न हरिद्वार धाउनुभयो, न अयोध्यापुरीमा जानुभयो, केवल घरमै बसेर आफ्ना माता पिताको सेवा गर्नुभयो। माता पिताको सेवामा नै सारा तीर्थ जति त्यहीँ आउनुभयो। भनिन्छ माता पिताको जब पाउमा सम्पूर्ण तीर्थ हुन्छन्। त्यसैले यो भाग्यको कुरा हो, जसका माता पिता जीवित हुनुहुन्छ भने गएर माता पिताको सेवा भाव गर्नु पर्दो रहेछ। बुझ्नु भएकै छ, सेवा गर्नु भएकै छ। यदि त्यो मानसिकता आएको छैन भने पनि अब पश्चाताप गर्दै माता पिताको सेवामा तल्लीन रहनुहोला। र माता पिताको सेवामा यदि तल्लीन रहन्छौँ भने सारा तीर्थस्थलमा हामी धेरै दगुर्न पनि पर्दैन। पार्दो छु बाहिर भने बहुतै उज्यालो, माधिन्न कति मनभित्र छँदैछ कालो। हृदयमा कालो धब्बा राखेर बाहिरका तीर्थस्थलमा दगुरेर मात्रै भगवत तत्त्व प्राप्ति हुँदैन। त्यसैले सारा तीर्थस्थल कहाँ छ? माता पिताको सेवामा छ। आज पुण्डरीक नाम गरेका बाबुले माता पितालाई मानै सर्वस्व भएको कुरा प्रमाणित गर्नुभयो। शिव पुराणमा गणेशजीको उपाख्यानमा पनि त्यही बताइएको छ, हैन? कुमारजी विश्व ब्रह्माण्ड घुम्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। कुमारजी विश्व ब्रह्माण्ड भ्रमण गर्नका निमित्तमा मयूरमा चढेर हिँड्नुभयो। अनि गएर गणेश भगवान बडो आपतमा पर्नुभयो, धर्म सङ्कट भयो। बाबा कुमारजी त गई गए मयूरमा चढेर विश्व ब्रह्माण्ड भ्रमण गर्नका लागि, किनकि मयूर त उड्न सक्ने भयो। अब भगवान गणेशजीको वाहन मुसो, मुसोमा चढेर यो ब्रह्माण्ड घुम्न त बडा कठिनाई हुन्छ, कसरी सम्भावना होला? गएर नजिकै बसेको बेलामा त्यो मुसोको साथमा गएर गणेशजीले आँखाबाट आँसु वर्षाएको बेलामा मुसोले एउटा आइडिया दियो। अनुसन्धान रिसर्च गर्ने कुरामा मुसामा यति धेरै ज्ञान छ। हेर्नुहोस्, हामीले मुसालाई मुसा मात्रै भनेका छौँ के अरे, होइन? हामीले मुसो मात्रै हो, सबै कपडा काट्छ, सबै खाना खाइदिन्छ, बिगार्छ भनेर मुसालाई मार्नै पाए हुन्थ्यो भनेर तम्सिया छौँ हामी। तर मुसामा यत्रो ठुलो रिसर्च अनुसन्धानको ज्ञान छ, त्यो ज्ञान अरू कसैमा छैन। त्यो मुसामा अनुसन्धान गर्ने ज्ञान छ। मैले भगवानका सबै ती परिवारहरूको बारेको ज्ञान बताउँदा हजुरहरूलाई कथामा जोडिदिनेछु। त भगवान गणेशजी गएर मुसोको नजिकैमा आँखाबाट आँसु वर्षाउनु भएको थियो। ज्ञान आयो, अनुसन्धानको ज्ञान आयो। र गणेशजीले माता पिता शिव पार्वती बसेका ठाउँमा गएर 7 पटक परिक्रमा लगाउनु भयो। आमा बाबालाई प्रत्येक पटक परिक्रमा लगाउँदै प्रणाम गर्दै गर्नुभयो। माता पिताको चरण कमलमा वन्दना गर्नुभयो।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भगवान गौरी शंकरले आँखाबाट आँसु वर्षाउनुभयो। कुमारजी परिभ्रमण गर्नका निमित्तमा निक्लनु भएको थियो, तर भगवान गणेशजीले 7 पटक आमा बुवालाई परिक्रमा गर्नुभयो। तपाई नै मेरो आमा, तपाई नै मेरो पिता, तपाई नै मेरो गुरु, तपाई नै मेरो ब्रह्माण्डको नायिके भगवान, तपाई नै सर्वस्व हो भने मैले बाहिर के खोज्नका लागि जाउँ? सारा सर्वस्व तपाई नै हो भने म बाहिर के खोज्नका लागि जाउँ? यदि माता पिताले हामीलाई जन्म दिनुभएको थिएन भने यो संसार कसैले देख्ने थियो त? थिएन। यसरी जन्म दिनेवाला ती आमा ती बाबा संसारको सबभन्दा ठुलो गुरु हो र संसारको सबभन्दा ठुलो तीर्थ भनेको माता पिताको चरण हो। माता पिताको चरणमा जसले यो शिरलाई निगुर्याएर प्रणाम गर्दछ, दण्डवत गर्दछ, दुःख सुखको साथी बन्दछ, माता पितासँग मित्रवत व्यवहार गर्दछ, माता पितासँग आदरणीय व्यवहार गर्दछ भने सारा तीर्थमा दगुरिरहन धाइरहन पनि पर्दैन। त्यसैबाट पुण्य प्राप्ति हुन्छ। आज पुण्डरीकले घरमै बसेर, कुटियामा बसेर आमा बाबाको सेवाबाट नै भगवान बोलाउनु भयो। कर्म यस्तो गरौँ, स्वयं भक्तको ढोका ढकढक्याउनका लागि भगवान परमात्मा आउन परोस्। भगवान कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्न नपरोस्। भगवान पशुपतिमा गएर मिल्छ कि, भगवान मुक्तिनाथमा गएर मिल्छ कि, अयोध्यामा गएर भगवान मिल्छ कि, हरिद्वार गएर भगवान मिल्छ कि, देवघाट गएर भगवान मिल्छ कि भनेर त्रसित हुनु पर्दैन। जहाँनिर हामीले यो अन्तर्हृदयको भावबाट असल कर्मको हामी साक्षी बन्दै जाउँ, असल कर्मलाई हामीले भगवानसम्म समयोग बनाउन सक्यौँ भने मात्रै भगवान भेटिन्छ कि। भगवानलाई साथी बनाउनु पर्यो। अहिलेसम्म हामीले साथी त धेरैलाई बनाइयो होला, भन्नुहोस् त आमा बुबा, साथी कतिलाई बनाइयो अहिलेसम्म? धेरैलाई बनाइयो हैन? शत्रु पनि धेरैलाई बनाइयो, साथी पनि धेरैलाई बनाइयो। राम्रो काम गरे पनि शत्रु नै भएको छ, नराम्रो काम गरे पनि शत्रु नै भएको छ, हैन? साथी पनि होलान्, शत्रु पनि होलान्। अहिले हजुरहरूलाई सोद्धा कोही बोल्नु भएको छैन, साथी छन् कि छैनन्? हजुरहरूका छन् होला नि। अब सके धेरैलाई साथी बनाउनु, नसके यो मनको भाव जुन कुरा आमासँग बोल्न सकिँदैन, जुन कुरा बाबासँग बोल्न सकिँदैन, जुन कुरा श्रीमानसँग बोल्न सकिँदैन, जुन कुरा श्रीमतीसँग बोल्न सकिँदैन, जुन कुरा परिवारमा बोल्न सकिँदैन, त्यो कुरा पोख्ने एउटा साथी बनाउनु के। एउटा त्यस्तो साथी चाहिन्छ जुन कुरा त्यसको साथमा गएर बोलेपछि यो शरीरमा हलुङ्गो होस्, त्यस्तो साथी बनाउनु पर्छ। त्यस्तो एउटा साथी छैन भने रित्तो भइन्छ है। कहीँ कुरा बिसाउन पाइएन भने एक ठाउँमा बिसाउने चौपारी त चाहियो नि, त्यस्तो साथी बनाउनुहोस्। र हाम्रा जाने नजाने र शत्रु पनि होलान्, ती शत्रुलाई पनि साधना गर्ने र साथीलाई पनि हामीले साधना गर्दैछौँ। तर अहिलेसम्म बनाएका ती साथी, ती मित्रहरू पनि किञ्चित समयका लागि हुन्, शत्रु पनि किञ्चित समयका लागि हुन्। केही कुरा सोचेभन्दा बढी प्राप्ति भयो भने शत्रु फेरि मित्र बनेर आउँछन्, केही कुरा प्राप्ति गर्ने कुरा यदि कम भयो भने मित्र पनि फेरि शत्रु बनेर जान्छन्। त्यसैले फलानु मेरो मित्र हो, यो अजम्बरी छ, सधैँभरि मेरो साथी हुन्छ भनेर ढुक्क पनि नहुनुहोस् है। अनि गएर यो मेरो सधैँभरिको शत्रु हो भनेर पनि ढुक्क नहुनुहोस्। त्यो शत्रु पनि मित्र बनेर आउन सक्छ, मित्र पनि शत्रु बनेर जान सक्छ। तर हामीले मित्र बनाउने कसलाई भन्दा जसले जीवनमा कहिले धोका दिँदैन त्यसलाई मित्र बनाउने। त्यो मित्र, त्यो चाहिँ जीवनमा धोका नदिने मित्र भनेको को हो? त्यो ईश्वर हो, त्यो भगवान हो। भगवानलाई मित्र बनाइयो भने जीवनमा कहिले धोका हुँदैन। भगवानलाई मित्र बनाइयो भने शत्रुसँग पनि डराउनु पर्दैन। हामी शत्रुसँग डराउँछौँ नि, शत्रुसँग किन डराउँछौँ भने शत्रुसँग हतियार छ भनेर डराउँछौँ, शत्रुसँग मभन्दा बलियो छ भनेर डराउँछौँ। हाम्रो यदि कोही शत्रु छ भने, छैन भने त जाति भयो। मेरो शत्रु छैन भन्नुभयो भने हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ। यदि शत्रु नै छ भने पनि शत्रुका कतिवटा हात छन्? दुईटा हात, हैन? कतिवटा अमला? हात पाउमा गरेर 20 अमला त होला नि, हैन? 5, 10, 20 होला। कतिवटा आँखा? दुईटा आँखा, एउटा शिर, दुईटा कान, एउटा मुख, एउटा जिब्रो। अब त्यही हो नि, साथीको चाहिँ हाउभाउ त त्यही हो, त्योभन्दा धेरै त छैन। अब त्यो मित्रसँग वा त्यो शत्रुसँग हजुर जतिखेर डराउनुहुन्छ कतिखेर डराउनुहुन्छ? जतिखेर तपाईसँग र उसँग बराबर वा तपाईसँग भन्दा बढी उसँग शक्ति छ भन्यो भने हो नि डराउने त, हैन? उताबाट गोरु हान्न आयो, यताबाट तपाईँ जाँदै हुनुहुन्छ, तपाईसँग सिङ छैन, त्यसले सिङले हानेर मार्छ, मसँग बल छैन, त्यसले बलले चाहिँ जितिहाल्छ भनेर हो नि डराउने। गोरु आयो भने एउटै हातले समाएर त्यसलाई यता मिल्काउन सक्ने भए को डराउँथ्यो? डराउँछ कोही? डराउँदैन थियो। हामीभन्दा त्यो शत्रुसँग धेरै कुरा छ भनेर हामी डराएको। अब त्यो शत्रुसँग बैरीसँग नडराउनका लागि एउटा उपाय छ क्या, साथी मजबुत बनाएर हिँड्न पर्यो। साथी मजबुत बनाएर हिँड्न पर्यो। हजुरहरूले नेतागणहरू हिँडेको देख्नुभयो होला नि, हैन? नेताको अगाडि पछाडि सेक्युरिटी हुन्छ कि हुँदैन? खतरा छ भनेर हो नि सेक्युरिटी राखेको, खतराको घन्टी बज्छ है जहीँ पनि भनेर हो नि सेक्युरिटी राख्न परेको। जब खतरै छैन भनेपछि किन चाहियो सेक्युरिटी? चाहिन्छ? अझ कथा भन्नेवाला व्यासहरूको पनि कुरा देखिन्छ नि कहिलेकाहीँ, हैन? अगाडि पछाडि सेक्युरिटी लाएर तामझाम सलोट ठोकेर हिँड्ने चलन छैन। अरे बाबा, जसले भगवानको कथा प्रवचन गरिरहेको छ, जसले सत्सङ्गको महिमा बताएको छ, जसले 18 पुराणको प्रवचन गरिरहेको छ, त्यही व्यक्तिलाई भगवानमा विश्वास छैन भने सेक्युरिटी लिएर हिँड्छ भने त्यसले किन कथा भन्नु? भन्नुहोस् त। जोसँग भगवान परमात्मा प्रति नै आफूलाई विश्वास छैन भने म किन व्यासमा बस्नु? त्यो जरुरी छैन। भगवान परमात्मालाई साथी बनाएर हिँड्यो भने त्यो परमात्माका कति शिर छन्, कति हात छन्, कति आँखा छन्, ल भन्नुहोस् त। हजुर हामीले लिएर हिँडेको सेक्युरिटीको एउटा शिर होला, दुईटा हात होला, हैन? दुईटा आँखा होला, एउटा मुख होला, दुईटा पाउ होलान्, दुईटा हात होलान्। तर भगवान परमात्मालाई साथी वा सेक्युरिटी बनाएर हिँड्नुभयो भने त्यो परमात्मासँग कति छन्? शुक्ल यजुर्वेदको 31 अध्यायमा भगवानको पुरुषोक्त भगवानका रूपको व्याख्या गरिएको छ। सहस्र शेरेखा पुरुख सहस्राक्ष सहस्रपात सभूमिगु सर्वतस्पृत्वा तेत्तिष्ठ दशाङ्गुलम्म भनेर वेदमा भगवान परमात्माको स्तुति गरिएको छ। सहस्र शेरेखा, ए हजारौं हजार शिर छन् अरे के भगवानका। भगवानको एउटा शरीरमा हजारौं शिर छन्, हजार हात छन्, हजार पाउ छन्, हजार आँखा छन्, हजार चाहिँ हजारौं हजार शरीरका अङ्गभङ्ग प्रत्यङ्ग भएका भगवानलाई यदि साथी वा सेक्युरिटी बनाएर हिँड्यो भने दुईटा आँखा, एउटा शिर, दुईटा हात भएका शत्रुले केही गर्न सक्ला? सोच्नुहोस् त। त्यसले जलाएको राइफलले केही होला? हुँदैन। त्यसका निमित्तमा पहिला साधना गर्नु पर्यो। मित्र कसलाई बनाउनु पर्यो भन्दा ईश्वरलाई। जो बलवान छ, जो शक्तिशाली छ, त्यसलाई ईश्वरलाई नै यदि हामीले मित्र बनायौँ भने शत्रुले, यो भौतिक जगतका शत्रुले केही गर्न सक्दैनन्। अब पुण्डरीकले माता पिताको सेवा गरे जस्तै अब भगवान गणेशजीले पनि माता पिताको परिक्रमा गर्नुभयो। सारा तीर्थ यही छ, विश्व ब्रह्माण्डको ज्ञान जति यही छ, अयोध्या मथुरा माया यही भएका कारणले गर्दा परमात्मा स्वर्ग मर्त्य पाताल तिनै लोकमा गएर प्राप्ति हुनेवाला दर्शनको लोकधामको दर्शन मैले यही गरेँ। आमा बाबाको सेवा र आमा बाबाको यो पाउमा, यो चरण रूपी कमलमा मैले निवेदन गरेँ। अब म कहीँ जानु पर्दैन, त्वमेव माता च पिता त्वमेव, विद्या पनि तपाईँ, गुण पनि तपाईँ, वैभवता पनि तपाईँ। विश्व ब्रह्माण्डमा सबै माता पिता नै भएका कारणले गर्दा यहाँभन्दा परमा जानुपर्ने मैले देखिनँ भनिकन गणेशजीले परिक्रमा गर्नुभयो। भगवान जब श्री गौरी शङ्करले आँखाबाट आँसु वर्षाउनु भयो र उनी गणेशजीलाई गणहरूको मालिक बनाइदिनु भयो। सारा देवताहरू मध्येको मालिक गणेशजीलाई बनाइदिनु भयो। गणहरूको मालिक भएका कारणले गर्दाखेरिमा गणेशजीको अग्रपूजा हुन गयो। अनि गएर भगवान गणेशजीको वैवाहिक सम्पन्नका कार्यहरू पनि अगाडि बढ्दै गए। यो शिव पुराणको महिमा समय रह्यो भने भोलि पर्सिका कथाहरूमा हामी बताउनेछौँ। त यो विश्व ब्रह्माण्डमा सबभन्दा ठुलो पूजा गर्न योग्य को हो भन्यो भने पहिलो नम्बरमा माता पिता, अनि गएर गुरु, त्यस्तै पछाडिबाट भौतिक जगतका मठ मन्दिरका सम्पूर्ण देवी देवताहरू हो। आफ्नै माता पिताको शरीरमा नै पूजा अर्चना र वन्दना गर्दा भगवानको दर्शन हुन्छ। पुण्डरीक नाम गरेका बाबु बडो प्रसन्न हुनुभयो। आज भगवानले यहाँ जब मूर्ति छोडिदिनु भयो, यही मूर्तिको दर्शन गरेर हामीले भगवानमा ध्यान भजन मनन कीर्तन गरेर आफ्ना दुःख सुखका कुरा परमात्मालाई हामीले बताउन पाउने भयौँ। भगवानसँग समयोग नबनाउँदासम्म, परमात्मालाई साथी नबनाउँदासम्म जीवनमा धोका भइरहन्छ। यदि शत्रुले तपाईँको हानि गर्यो भने भगवानलाई तपाईँले मित्र बनाइदिनुहोस्, कुरा बराबर बनाइदिन्छ भगवानले। एउटा वृन्दावनमा एउटा महाराजजी हुनुहुन्थ्यो। समयोग भने के हो म बताउँछु। वृन्दावनमा एउटा फकीर बाबा हुनुहुन्थ्यो। फकीर बाबा भनेको केही नभएको।
बिहान साँझ यसो जानुहुन्थ्यो, एक दुई घरमा जे जे मिल्छ त्यही कसैले केही दिए भने रोटी पुडी जे दिए त्यही खानुहुन्थ्यो। अनि उहाँले बसेर माला जप्नुहुन्थ्यो, भगवानको नाम जप्नुहुन्थ्यो। यति मस्त हुनुहुन्थ्यो, चाहे अरबपति चाहे करोडपति चाहे खरबपति जोसुकै आओस् मतलब थिएन। फकीर बाबा उहाँलाई राख्नु पनि थिएन। भोलिलाई सञ्चय गर्न पर्ने भएर हो नि हामीलाई दुःख भएको। हामीलाई दुःख भएको त्यही हो कि होइन? भोलिलाई सञ्चय गर्न पर्ने भएर दुःख भएको। सब्जी किनेर लिएर आयो, अलि ठुलो 3 किलाको लौका पर्यो भने दुई ठाउँबाट टुक्रा गर्नु परेको परेन। भोलि बिहानलाई, यो भोलि बेलुकालाई, होइन? त्यही हो नि त हाम्रो जीवन स्तर त त्यही होइन। हामीले भोलि बादलाई गरेर पिर परिरहेको छ, चिन्ता भइरहेको छ। हरेक कुरा सम्पत्ति, दान, दक्षिणा, भेटी, सङ्ग्रह, प्रोपर्टी, यो भोलिका लागि, भोलिका लागि, भोलिका लागि, मलाई, मेरो छोरालाई, मेरो नातिलाई भन्दै भन्दै जाँदा हो नि दुःख भएको। जब हिजो के थियो त्यो पनि भुलियो, भोलि के हुने हो त्यो कुरातर्फ पनि चिन्ता छैन। वर्तमानमा मस्त हुनका लागि चाहिँ जब सिकियो भने त्योभन्दा सुखी दुनियाँमा कोही पनि हुँदैन। हिजो सम्झिया छ, पिरलै मान्या छ, भोलि के हुने होला भनेको छ, चिन्तितै भइरहेछ। आज पनि त्यो हिजो र भोलिका कुराले आज पनि उसले रुग्ण बनाएर दिन बिताइदियो कि। त्यस्तो बेहाल पनि नहुनु हेर्नुहोस्। भोलि के हुने हो परमात्मालाई थाहा छ, यहाँ दुनियाँमा कसैलाई थाहा छैन। चाहे पढेको विद्वान होस्, विदुषी होस्, साइन्टिस्ट होस्, डाक्टर होस्, पाइलट होस्, कसैले जान्दैन। भोलि के हो कसैलाई थाहा छैन। हिजो गएको कुरा फर्केर आउँदैन। अनि बाबा त्यो हिजो र भोलिका पिरलाले, टेन्सनले, चिन्ताले आज पनि झुम्रुक्क परेको छ, निन्दितै भएको छ, चिन्तितै भएको छ। त्यो छोडिदिनुहोस् न। आज बडा फ्रेस भएर बाँचौँ त, होइन? आज फ्रेस भएर बाँच्न सिक्यौँ भने त जीवन बितिहाल्छ त। यो सङ्ग्रहले दुःख दिन्छ कि, सङ्ग्रहले धेरै दुःख दिन्छ। सङ्ग्रहका पछि लाग्ने होइन। आजका लागि भगवान परमात्माले सृष्टि गरिदिएको छ। यो संसारमा खान नपाएर मर्नेवाला धेरै कम हुन्छन्। कुनै दैवी प्रकोप वा ठुलै इन्सिडेन्ट वा एक्सिडेन्ट बाहेक अन्य अवस्थामा खान नपाएर मर्नेवाला संसारमा त्यस्तो प्राणी छैन। तर खान नजानेर मर्नेवाला धेरै छन् है। अहिले तपाईँ हाम्रो मराई मृत्यु भनेको खान नजानेर हुन्छ। बेलामा नखाइदिने, हैन? बेलामा सही चाहिँ सात्विक भोजन नगर्ने, अनि गएर असात्विक तामसी वस्तुहरू खाइदिने, ज्यादा चर्को, ज्यादा पिरो, ज्यादा चाहिँ जब यो शरीरले नथेक्नेवाला मसला चिल्लो फ्याटले युक्त भएको सामग्री खायो, शरीर रुग्ण भयो, अनि गएर काललाई छिटो बोलायो। बाचनजरी पनि सुविधा छैन कि यो शरीरमा अस्वस्थ भएर। बाचनजरी कमसेकम आयु सार्न त सकिएन, आयु बढाउन त सकिएन। त्यो आयु जब रहने दिनसम्म त स्वस्थ भएर, आनन्दी भएर, फ्रेस भएर बाँच्न पाए हुन्थ्यो नि। वर्षौँबाट रोगले पीडित भएर औषधि झोलामा बोकेर हिँड्नेवाला भइयो, हैन? टाइम टेबलले लौ मेरो त 5 मिनट घर्किएछ औषधि खान भन्यो, झोला खोल्यो, औषधि खायो, औषधिका भरमा बाँच्ने भइयो। त्यो किन भइयो भन्दा हामीले आफ्नो यो स्वास्थ्यलाई पनि ख्याल गर्न सकेनौँ, वास्तविकता परमात्मासँग समयोग गराउन सकिएन। त्यसैले भोलिको लागि, पर्सिको लागि, भविष्यको लागि हामीले चिन्ता गर्दा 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 हाम्रो जीवन बित्ने भयो। त वृन्दावनमा बस्ने फकीर बाबा बडा आनन्द हुनुहुन्थ्यो। कसैले एक दर्जन केरा दियो भने दुईटा तिनटा चारवटा न आफूले जति खाने हो त्यति खानुहुन्थ्यो, अरू आउनेलाई बाँडिदिनुहुन्थ्यो। हाम्रा घर कसैले एक दर्जन केरा लिएर आयो भने के हुन्छ? बच्चा बच्चीले माग्यो भने एउटा दुईटा दियो, अर्को लग्यो उता राखिहाल्यो। 1 किलो स्याउ ल्यायो भने फ्रिजमा राख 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 पर्सिलाई हुन्छ। समस्या छ नि हामीलाई, किन त्यो भोलिबादले दुःख दियो। तर भगवान परमात्मा फकीर भएपछि भोलिका लागि पिरलै थिएन। फकीर बाबा आनन्द हुनुहुन्थ्यो, जे मिलो त्यही खानुहुन्थ्यो, भगवान साथी बनाउनु भएको थियो। अर्का दिन भगवानले फेरि तयारी गरिदिन्थ्यो। यो संसारमा खानका लागि भगवानले कहीँ न कहीँबाट जुगाड गरिदिन्छ। जसले खानै नपाउनेवाला छ त्यसलाई भगवानले जन्मै दिँदैन। र फकीर बाबा खाना खाएर बस्नुहुन्थ्यो। त्यही फकीर बाबाको जब त्यो धर्मशाला कुटी, एउटा सानो कुटी थियो, त्यो कुटीको ठ्याक्क सामनेपट्टि फेरि एउटा चरित्रले हीन भएकी एउटी महिला बस्थिन्, दूषित चरित्र भएकी मानिलिनुहोस्। तर उनको पासमा कस्ता मान्छे आउँथे भने धनी धनी मान्छे आउँथे के आउँथे, रङ्गमञ्च गर्थे, खानपिन गर्थे, रमाइला कुराहरू गर्थे, वार्तालाप गर्थे, अनि गएर उनीहरूका बिचमा रमाइलो हुन्थ्यो, आदि इत्यादि गीत गाउँथे, के के गर्नुपर्ने कर्महरू गर्थे। कसैले 10,000, कसैले 20,000, कसैले लाख रुपियाँ ल्याएर छोडिदिन्थे। घर ठुलो बनाएकी थिइन्।
फकीर बाबाको एउटा सामान्य झोपडी थियो, यताउता दायाँ बायाँबाट कुशले बारेको पातीले बारेको झोपडीमा फकीर बाबा धुनी लाउँदै बस्दै गर्थे। भज गोविन्द भज गोविन्द भज गोविन्द मोड मोते उनले भन्थे, हे भगवान तिमी मेरो साथी हौ, अरू मेरो दुनियाँमा कोही छैन। मस्त राम भएर बस्थे। अब उनको ठ्याक्क पारिपट्टि बस्नेवाला ती त्रिजातिका घरमा त्यो चाहिँ गाउँका सहरका समुदायका पैसावाला धनाढ्य व्यक्तिहरू आउँथे। उनीहरूले भन्न लागेछन्, हेर त तिम्रो घरको सामने यो फकीरको आश्रम सुहाएन, किनकि यिनी त माग्दै हिँड्ने हुन्, कहिले माग्न हाम्रा घर जालान्, कहिले माग्न तिम्रा घर जालान्, कहिले माग्न उसका घर जालान्, हामी यहाँ आउने जाने गरेको यिनले देख्छन्, हाम्रो इज्जत जाने भयो, यो फकीर बाबालाई यहाँबाट लखेडिदेऊ। अनि त्रिजातिले फकीर बाबालाई गएर भन्दै रहेछन्, ए बाबा तपाईँ यहाँ नबस्नुहोस् न, यो कुटिया अन्तै बनाउनुहोस्। किन बाबु भनेको हाम्रा घरमा आउने जाने मान्छेहरू छन्, मेरा कति साथी आउँछन्, मित्रहरू आउँछन्, रमाइलो गर्छन्, हाँसो ठट्टा गर्छन्, दान दक्षिणा पैसा मलाई दिन्छन्, सारा कर्म भइरहेछ, हेर्नुहोस् 84 व्यञ्जन खाएकी छु, यति हृष्टपुष्ट मोटी घाटी भएकी छु, मसँग के कमी छ र, जानुस् न फकीर बाबा तपाईँ अन्तै यहाँ नबस्नुहोस् भन्दै रहेछन्। ए बाबा मलाई कमाउनु छैन, जमाउनु छैन, बचाउनु छैन, केही छैन, मेरो साथी एउटा हो, त्यो भनेको वृन्दावनको बाँके बिहारी हो, अरू कोही पनि छैन। त्यो कृष्णलाई छोडेर कृष्णको नगरीबाट म कहाँ जाउँ? मेरो साथी त त्यही हो नि, त्यही टेढा शरीर भएको, टेढा मुहार गरेको, कालो कृष्ण बाँसुरी बजाएको, त्योभन्दा मेरो अर्को साथी छैन, म यसलाई छोडेर कहाँ जाने, बरु तिमीले बस्ती अन्त्य गर न भन्नुहुँदो रहेछ फकीर बाबाले। उनलाई रिस उठ्दो रहेछ, आज भयो मान्दैनन्, भोलि भयो मान्दैनन्, पर्सि भयो मान्दैनन्। एक दिन उनी रोइछन् आफ्ना घरमा तीन चारजना जब मित्रहरू आएका थिए, त्यस्तै किसिमका रङ्गमञ्च गर्ने व्यक्तिहरू आएका थिए, त्यसै बेलामा भनिछन्, यी फकीर बाबाले मैले भनेको मानेनन्, यिनलाई यहाँबाट लखेट्न सकिएन, गएर आगो लगाइदिए के होला तिनको घरमा कुटियामा। समयोग भनेको के हो म बताउँदैछु। अनि एकजनाले भनेछ, ओहो मभन्दा शक्तिशाली को छ, मभन्दा धनी को छ, तिमीलाई यति दुःख दिने यो फकीरलाई यहाँ किन राख्ने, यो बाबाको धर्मशालामा आगो लगाइदिउँ भन्यो। गयो, दिउँसो मध्याह्नको समयमा सट्टै चाहिँ माचिस कोरेर लगाइदिएछ। फकीर बाबाको घरमा चाहिँ जब जटङ्गे लाग्न थाल्यो, आगोको ज्वाला मुस्लो निक्लन थाल्यो। फकीर बाबा भित्र धुनी लगाउनु भएको थियो, बाहिर निक्लनु भयो, बाहिर निक्लिएर चाहिँ जब फेरि बजाउन लाग्नुभयो, मजुरा बजाउन थाल्नुभयो, मजुरा बजाएर श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेका छन्, आगो तापिया छन् बुढाले। ए बडा विचित्र भयो, आफ्नै घर जलिरहेछ, आफ्नै चाहिँ भएका कपडा लत्ता जलिरहेछ, आफ्नै घरमा भएको खाद्यान्न जलिरहेछ, पड्किरहेको छ, ज्वाला निक्लेको छ, उनले चाहिँ मजुरा बजाएका छन्, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। क्या बात, यो जाडोको समयमा, मध्याह्नको समयमा मेरो प्रभुलाई बाँके बिहारीलाई जाडो भयो, घर जलाएर भए पनि आगो ताप्नुभयो, यस्तो पो हुनुपर्छ भगवान भनेका छन् उनी। यति बडो आनन्द छ उनलाई। ये बाबा बडा विचित्र भयो। अनि पर बसेका ती चाहिँ जब ती त्रिजातिका साथमा बसेका सबै युवाहरूले हेर्दै थिए, फकीर बाबाको घर जल्यो, अब यिनी यहाँबाट जान्छन्, भोलिबाट मोज मस्ती जति गर्ने गरौँला त्यो भन्दै थिए। भन्दा नभन्दैमा एकदम ठुलो हावाहुरी आएछ, डरलाग्दो हावाहुरी आएछ। अब फकीर बाबाले आगो ताप्दै थिए, त्यो हावाले गर्दाखेरिमा अत्यन्त मुस्लो, आगाको मुस्लो सर सहरमा चल्न थाल्यो। चल्दै जाँदा पहिलो मुस्लो गएछ र तिनै त्रिजातिका घरभित्र मुस्लो पस्यो, उनको घर पनि जल्न लाग्यो। आगो लागि भयो, उनको घर पनि जल्न लाग्यो। लौ न पानी, लौ न कसैले निभाइदेऊ भन्न लाए, चिच्याउन लाए। ती चाहिँ जब त्रिजाति पनि बाहिर आइन्, उनी उनका साथीहरू पनि बाहिर आए। अनि गएर फकीर बाबालाई भन्न लाए, हे फकीर तेरो घरमा त, हे फकीर बाबा तेरो घरमा त मेरो यारले आगो लगाइदियो हैन, अनि मेरो घरमा किन कसले आगो लगाइदियो भनेर सोधेको। अरे दुनियाँ, हे त्रिजाति कुरा बुझ न बहिनी, मेरो घरमा तिम्रो यारले आगो लगाइदियो, तिम्रो घरमा मेरो यारले आगो लगाइदियो, कुराकानी त बराबर है, कुराकानी बराबर, खेल खतम। जब मेरो घरमा सह्य भएन, तिम्रो यारले आगो लगाइदियो भने अब तिम्रो यार त्यही छ, मेरो यार कहाँ छ थाहै छैन है। मेरो यार त एउटै हो, त्यो भनेको को हो? सर्वान्तर्यामी परमात्मा हो, श्रीकृष्ण प्रभु हो, त्यो शिव हो, त्यो पशुपतिनाथ हो, त्यो भगवान हो। उसले तिमीले गरेको कुरा असह्य मान्यो, त्यसैले हावा पठाइदियो, वायुले लयो, तिम्रो घर आगाको ज्वाला चल्यो, घर जल्यो। अब कहाँ जान्छौ भनेको बर्बाद। बल्ल उनलाई ज्ञान प्राप्ति भयो। मनुष्यसँग साथी गराउँदा धोका हुँदो रहेछ, भगवानसँग साथी गराइयो भने कहिले धोका हुँदो रहेनछ। जीवनको अन्त्यमा धोका नहोस् भन्नका लागि भगवान परमात्मालाई साथी बनाउनु, त्यो मित्रता स्ट्रङ हुन्छ, त्यो कहिले टुट्दैन, कहिले नटुट्नेवाला अजर र अमर जीवन्त जीवन्त रहने मित्रता भगवान परमात्मासँगको हो। अरू दुनियाँदारीका सम्बन्ध त एकछिनका लागि हो। अहिले एउटा कुनै चौपारीमा बसेका हामी भरिया हौँ, एकछिनपछि आफ्नो गन्तव्यमा जानुपर्छ। नजाने हिजो को थियौँ, कहाँबाट हामी यहाँ आयौँ, के कर्म गर्दा र यहाँ जन्मिएका छौँ र कुन कर्मले हामीलाई कहाँ पुर्याउने हो, यो कुराको बारेमा हामीलाई थाहा छैन। हिजो के भयो त्यो पनि छोडिदिनुहोस्, भोलि के हुन्छ त्यसको चिन्ता पनि नगर्नुहोस्। तर वर्तमानमा आज सुखसँग आनन्दसँग बडो फ्रेस भएर बाँच्ने प्रयत्न गरौँ। यसैमा जीवनमा सुख र शान्ति समृद्धि प्राप्ति हुन्छ। शौनकादि नाम गरेका ऋषि मुनि महर्षिहरूलाई सुत नाम गरेका पौराणिकले यही ज्ञान तत्व महिमाको बारेमा बताउनु भयो। धनार्जन खान पिन दिन गयो नि,
धन आर्जन खान पिन दिन गयो नि,
हरे रात गयो सुतेर हरि भजन कहिले होला नि। धनार्जन खान दिन गयो नि,
खान पिन रात गयो सुतेर हरि भजन कहिले होला नि।
कहिले होला नि।
हरि खान पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि। धन आर्जन
खान पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि। खै त ताली, खै त अलि ऊर्जा झिकौँ, अब सन्ध्या हुन लाग्यो। भगवानको नाममा जय हो।
है। आरतीको समय हुँदैछ।